स्कुलमा पनि कहिले सोधिएन तिमीलाई कस्तो फिल हुन्छ, के हुन्छ, वा एज अ टिनेजर पनि कस्तो हुन्छ, वा तिम्रो एसपिरेसनसँग के बन्ने चाहिँ हुन्थ्यो, तर तिमीलाई अहिले कस्तो भइरहेछ वाला चाहिँ त्यस्तो खासै थिएन। सिम्पली बुझ्दाखेरि तपाईँको बडीले तपाईँको एनर्जी वा तपाईँलाई नै मेसेज कि जे दिइरहेको छ त्यसलाई नै इमोसन भनेर बुझ्नु भयो हुन्छ। अनि त्यो आफूलाई बुझ्ने पद्धति, आफूलाई बुझेर रेस्पोन्ड गर्ने प्रक्रियालाई चाहिँ अब इमोसनल इन्टेलिजेन्स, जुनले तपाईँको एउटा म्युचुअल गोलमा पुग्नलाई चाहिँ हेल्प गर्छ भनेर बुझ्न सकिन्छ। आफूलाई कसरी बुझ्ने, रिफ्लेक्ट गर्नुपर्छ भनेर भन्यो, तर के गर्ने क्या, के त्यो भने के हो होइन? अरू बेला हामी के गर्छौँ, बसेर सोचिराख्यो भने ओभर थिङ्किङ भयो कि, अनि we don't understand the difference between thinking and over thinking जस्तो लाग्छ कि। सो एकदमै इम्पोर्टेन्टवाला पार्ट भनेको आफूसँग आफ्नो इमोसन्सलाई चाहिँ हेर्ने क्या, उसको त्यो बिहेभियरले गर्दाखेरि मलाई कसरी इम्प्याक्ट परिरहेको छ। हाइज्याकिङ भनेको चाहिँ प्लेजेन्ट पनि, जस्तो तपाईँले याद गर्नुभयो होला, कस्तो खुसी भएको बेलामा हुन्छ नि, जसले जे भने पनि हुन्छ भनिदिन मन लाग्ने क्या।
पर्सनली र प्रोफेसनली हामी धेरै जस्तो यस्तो सिचुएसन्सहरूमा पर्छौँ जहाँ चाहिँ हामीले आफ्नो इमोसन्सहरूलाई मजाले एक्सप्रेस गर्न सक्दैनौँ, जसले गर्दाखेरि हाम्रो पर्सनल लाइफमा रिलेसनसिप्सहरूमा धेरै असर पर्न सक्छ, प्रोफेसनलमा कलिग्सहरूसँग रिलेसनसँग धेरै असर पर्न सक्छ। सो आजको पडकास्टमा हामीले यस्तो कन्भर्सेसन गर्न खोजिरहेका छौँ जसमा चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको के हो र यसले पर्सनल र प्रोफेसनल लाइफमा कसरी मान्छेलाई हेल्प गर्छ, कसरी इमोसन्सलाई कन्ट्रोल होइन कि ह्यान्डल गर्ने, म्यानेज गर्ने भन्ने कुरा सिकेका छौँ। सो आज हामीसँग हुनुहुन्छ डाक्टर भावना श्रेष्ठ। उहाँ चाहिँ my emotions म्याटरको को फाउन्डर हुनुहुन्छ। सो आजको कन्भर्सेसन तपाईँहरूले इन्जोय गर्नुहुन्छ, अन्तिमसम्म हेर्नुहोला, because यो भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो अहिलेको जेनेरेसनमा र अहिलेको पोइन्ट अफ टाइममा। यदि तपाईँहरूलाई हामीले तपाईँहरूमाझ पुगाइरहेको कन्टेन्ट चाहिँ राम्रो लागिरहेको छ, इन्फर्मेटिभ लागिरहेको छ, डेली लाइफमा युजफुल लागिरहेको छ, प्रोफेसनल लाइफमा युजफुल लागिरहेको छ भने तपाईँहरूको एउटा सानो सपोर्टले हाम्रो टिम अझ मोटिभेट हुनेछन्। सो त्यसैले यो राम्रो कन्टेन्ट्सहरूलाई आफ्नो साथीभाइहरूमा, आफ्नो कलिग्सहरूमा सेयर पनि गर्नुहोला र कन्सर्न नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझ सपोर्ट गरिदिनु होला। Thank you. हजुरले अरू बेला मैले हेरेँ जस्तै हजुर you start with the question कि how are you feeling, आज चाहिँ I start with त्यो question, how are you feeling?
म अहिले चाहिँ नर्भस एकैछिन चाहिँ, because यसरी फर्मल क्यामेरा सेटिङ अलिक धेरै भएको थियो नबसेको म, अनि अर्को गर्मी म हिँडेर आएको होइन, अनि अलिक गर्मी, बट एडजस्टेड अहिले चाहिँ बिस्तारो फिलिङ कम्फर्टेबल। सबैजना वरिपरि मान्छेहरू सबैजना भेटेर एज अ टिमलाई चाहिँ भेटेर अलिक कम्फर्टेबल फिल भइरहेको छु। बट या दुइटाको मिक्स छ अहिले, एन्ड एक्साइटेड पनि छु कस्तो हुन्छ कन्भर्सेसन भनेर। यो त्यो तिनवटा छ मेरो अहिले इमोसन चाहिँ। How you feeling?
म एकदम एक्साइटेड छु किन भन्दाखेरि यो टपिक हुन त अब यो ब्याचलर्स पढ्दै गर्दाखेरि यो टपिक कता कता सुनेको धेरैचोटि, किनभने बिबिए पढ्दै गर्दा एउटा लिडरले चाहिँ यो टपिकलाई चाहिँ एउटा इम्पोर्टेन्सको रूपमा हेर्नुपर्छ भनेर अलिअलि कता कता त सुने हो, तर एकदम डिप रिसर्च गरेर अलिकति यसको बारेमा थाहा पाउन इच्छा चाहिँ अहिले आएर लाग्यो क्या।
हजुर,
सो त्यही भएर एकदम एक्साइटिङ फिलिङ छ, तर डर चाहिँ लागिरहेछ हजुरले भने जस्तै, किनभने कन्भर्सेसन कस्तो हुने हो, के कुरा गर्ने हो भन्ने खालको चाहिँ छ।
ओके, हजुर,
So let us start with हजुरको अलिकति ब्याकग्राउन्ड र my emotions म्याटरको इस्टाब्लिसमेन्टसम्म कसरी आइपुग्नु भयो, why did you think कि यो चाहिँ इम्पोर्टेन्ट छ र के चाहिँ एक्ज्याक्टली my emotions म्याटरको थ्रुबाट हजुरले चाहिँ सोसाइटीमा दिन खोजिरहनु भएको छ?
ओके। म चाहिँ I come from उता सुनसरीबाट होइन, अनि त्यहाँ चाहिँ लाइक हुर्किने क्रममा I think अहिले फर्केर हेर्दाखेरि I grew up with the feeling of हुन्छ नि त्यो आइसोलेसन जस्तो लाग्छ कि, not from anyone else, कसैले आइसोलेट बनाउने त होइन नि त, त्यो त आफ्नो भयो। I felt isolated in a way कि कस्तो होला भन्दाखेरि म पढ्न चाहिँ प्राइभेट स्कुल पढेको, बोर्डिङ स्कुल पढेको, अनि तर मेरो बस्ने सेटिङ चाहिँ जुन अहिले बोर्डिङ स्कुल पढ्ने बच्चाहरूभन्दा पनि अलि म चाहिँ फेरि गाउँतिर भयो क्या, अलि रुरल कन्टेक्समा हुर्केको। सो म जानुपर्नेवाला ठाउँ भने चाहिँ मैले अराउन्ड 45 मिनट्स बाइसाइकल चलाएर म स्कुलसम्म पुग्नु पर्थ्यो होइन। अनि कस्तो हुन्थ्यो भने त्यो सेटिङमा बोर्डिङमा it's a different context होइन, तिमी प्राइभेट स्कुल पढिरहेको अनि साथीहरूको कन्भर्सेसन is different. अनि म घर आयो, घर आएपछि गाउँमा के गर्ने हुन्छ होइन, रेगुलर एउटै कुराहरू हुन्छ नि, घाँस दाउरा गर्ने, मैले गर्नु परेन होला तर देखिने त्यही हो। अनि मेरो त्यो म हुर्किने बेलामा चाहिँ एकदमै चाँडो चाँडो बिहा हुन्थ्यो कि केटीहरूको, मलाई एकदम डर लाग्थ्यो, मेरो पनि चाँडै बिहा गरिदिनुहुन्छ कि क्या हो भन्ने त्यस्तो त्यो फियर, अनि कसलाई भन्ने के गर्नेवाला त्यो एकदम धेरै दिमागमा चल्थ्यो मलाई होइन। अनि के भएको होला भन्ने चाहिँ थाहा हुँदैन थियो, कोसँग कुरा गर्ने पनि थाहा हुँदैन थियो त्यतिखेर। I try to associate त्योवाला फिलिङ्स चाहिँ विथ अरू मान्छेहरू, तर कसले मलाई गाइड गर्न सक्छ पनि थाहा थिएन। अनि फ्यु प्रोग्राम्सहरू सुन्थेँ म, रेडियो प्रोग्राम्सहरू थियो, टिभी पनि त्यस्तो धेरै प्रोग्रामहरू आउँदैन थियो, टिभीमा पनि रेडियो प्रोग्राम्सहरू अलिअलि आउँथ्यो। अनि त्यहाँ ए यो होला भन्ने जस्तो गर्ने, तर एक्ज्याक्टली के हो थाहा छैन होइन। सो त्यसरी हुर्केको। अनि स्कुलमा पनि कहिले सोधिएन तिमीलाई कस्तो फिल हुन्छ, के हुन्छ, वा एज अ टिनेजर पनि कस्तो हुन्छ, वा तिम्रो एसपिरेसनसँग के बन्ने चाहिँ हुन्थ्यो, तर तिमीलाई अहिले कस्तो भइरहेछ वाला चाहिँ त्यस्तो खासै थिएन। त्यही नै भयो हायर एजुकेसनमा पनि जाँदाखेरि पनि समथिङ सिमिलर। अनि के बन्नेमा चाहिँ I really wanted to be a journalist त्यतिखेर। अनि त्यो गर्ने प्रोसेसमा I fortunately म भएँ पनि। त्यो गर्ने रिपोर्टिङ गर्थेँ म। रिपोर्ट गर्ने क्रममा चाहिँ एकदमै धेरै मैले मान्छेहरूलाई भेट्ने मौका पाएँ अनि अझै धेरै ट्राभल गर्ने मौका पाएँ। त्यो बेलामा समथिङ मेरो लागि चाहिँ के इम्पोर्टेन्ट भइदियो भने म जस्तो आइसोलेटेड फिल गर्थेँ एज अ हुर्किँदै गरेको केटी होइन, त्यस्तै अरूले पनि गर्नु हुँदो रहेछ, त्यस्तै डर अरूलाई पनि लाग्दो रहेछ भन्ने चाहिँ भयो। अनि समहाउ मलाई एउटा पोइन्टमा पुगे पछाडि चाहिँ त्यो वर्कमा मैले रिलेट गर्न नसकेको भन्ने फिल भयो क्या मलाई, कस्तो मिनिङ नपाएको जस्तो, के भयो के भयो भन्ने जस्तो होइन। किनभने त्यो बारेमा त मैले कहिले रिफ्लेक्ट गरेको थिइनँ नि त। के बन्छस् भन्दा म यो बन्छु भन्ने भयो, बनियो पनि, तर किन बन्न खोजेको र के भन्ने चाहिँ भएन। त्यस पछाडि मलाई कस्तो लाग्यो भने मेबी टिचिङतिर गयो भने अलि राम्रो हुन्छ कि, अलि म धेरैसँग रिलेट गर्न सक्छु कि भन्ने पनि भयो। त्यो बेलामा टिच फर नेपाल भर्खर सुरु हुँदै थियो, 2013मा सुरु हुँदै थियो। अनि मैले देखेँ त्यो उहाँहरूको like what if your first job would change the nation भन्ने थियो क्या। त्यो मलाई त्यसले एकदम ड्राइभ गर्यो। आई एकदम फास्ट फरवर्ड म जोइन भएँ टिच फर नेपालमा। I start working as a teacher. त्यो हो मेरो एकदमै लाइफको, I would say, my turning point. यो अहिले एमइएम स्टार्ट गर्नु, my emotions matter start गर्नुको रिजन पनि, because त्यो बेलामा मलाई कस्तो भयो भने जुन म 10 वर्ष अगाडि होला जुन स्टेजमा म थिएँ, जसरी म सोच्थेँ, त्यो म टिचर भएर जाँदाखेरि पनि मैले बच्चाहरू त्यस्तै पाएँ क्या, त्यस्तै डराउने अनि त्यस्तै के बन्छु भनेर मात्रै सोच्ने, पेरेन्ट्सले पनि त्यही भन्ने, टिचरले पनि त्यही भन्ने। अनि मलाई पनि भन्न आएन क्या, त्योदेखि बाहेक के गर्न सकिन्छ भन्ने थाहा थिएन क्या मलाई नै पनि। अनि त्यही कन्टेक्स्टमा के हुन्छ होला त, कसरी हेल्प गर्ने? अनि प्लस मैले पढाउने विद्यार्थीहरू चाहिँ अलि फ्यामिली त्यो कम्युनल इन्भाइरोमेन्टमा हुनुहुन्थ्यो उहाँहरू होइन। अनि एउटै कम्युनिटीको मान्छेहरू धेरै हुनुहुन्थ्यो। अनि कसैजना फेरि कतिजना चाहिँ कस्तो भने मोस्ट अफ the family मेम्बर्सहरू उहाँहरूको धेरैजना चाहिँ विदेश जानुभएको कि। अनि कस्तो इन्ट्रेस्टिङ थियो भने अब स्याड इन्ट्रेस्टिङ भनौँ न, त्यो बेलामा आफूले हेर्दाखेरि इन्ट्रेस्टिङ पनि लाग्थ्यो, ओहो सानो बच्चाले आफ्नो आफू 2-3मा पढेको बच्चाले अब नर्सरीमा पढेकोहरूलाई सपोर्ट गर्ने क्या, because उहाँहरूको पेरेन्ट्सहरू चाहिँ बाहिर कमाउन जानुभएको। अनि त्यो हेर्दाखेरि चाहिँ ओहो यस्तो पनि गरिरहेको छ है बच्चाले पनि लाग्ने। तर आफैमा फेरि त्यो 2-3मा क्लासमा पढिरहेको बच्चाको आफ्नो पनि चाइल्डहुड छ नि त, उसले आफूभन्दा सानोलाई हुर्काइरहनु परेको त्यस्तो कन्टेक्स्ट, अनि त्यहाँ हुने कन्फ्युजन, कतिवटा कुरा मलाई आफैलाई पनि डिल गर्न आउँदैन थियो। अनि त्यही प्रोसेसमा चाहिँ के हुँदो रहेछ, कसरी सपोर्ट गर्ने बच्चाहरूलाई, अनि त्यो प्रोसेसमा मलाई आउने फिलिङ्स, कन्फ्युजनहरू चाहिँ मैले स्टडी गर्न थालेँ होइन। अनि म लगभग 2-3 वर्ष त्यहाँ, 3 वर्ष त्यहाँ काम गरेँ। काम गरिसके पछाडि चाहिँ अनि स्कुल सेटिङमा मात्रै हो कि भन्दाखेरि एकदमै हायर एजुकेसनमा पनि समथिङ भेरी सिमिलर, त्यस्तो डिफ्रेन्टै मलाई केही पनि लागेन कि। अनि त्यो बेलामा मैले मेरो को फाउन्डर पनि भेटेँ 2016मा। अनि we used to run एउटा मेन्टरसिप प्रोग्राम भन्ने प्रोग्राम थियो। अनि यस्तै कन्फ्युजनहरू कसरी लाइक हेल्प गर्न सकिन्छ होला, आफ्नै पनि अरूको पनि, आफूलाई कसरी बुझ्ने होला, आफ्नो फिलिङ्स कसरी बुझ्ने, अरूलाई कसरी बुझाउने भन्ने त्यो हामी एकदम सोच्थ्यौँ त्यो बेलामा। अनि त्यो बेलामा यो इभन टर्म पनि थाहा थिएन क्या, यो इमोसनल इन्टेलिजेन्स भन्ने केही हुन्छ भन्ने पनि थाहा थिएन, सुने पनि थिएन होइन। अनि त्यस पछाडि चाहिँ त्यो गर्ने प्रोसेसमा चाहिँ we came up with this term क्या, पढ्दै कति खोज्दै आफू गर्दै गएर बेलामा ए यस्तो हुँदो रहेछ भन्यौँ। Then we both were interested यसमा। अनि हामीले हेर्न थाल्यौँ।
पढ्न थाल्यौँ। अनि पढ्दै गएपछि अनि म चाहिँ अलिक बढी रिसर्चमा पनि इन्ट्रेस्टेड छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ we figured out कि ए इमोसनल इन्टेलिजेन्स भन्ने हुँदो रहेछ, नेपालमा त्यस्तो धेरै केही पनि काम पनि भएको छैन, रिसर्च पनि भएको छैन, कोही मान्छे बोली पनि रहेको छैन यो बारेमा, बट एकदम इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले we started with स्टुडेन्ट्सको ग्रुपहरू। अनि जुन मेन्टरसिप प्रोग्राम चलाउँथ्यौँ त्यसमै त्यसको मेथड्सहरू युज गरेर चाहिँ हामीले सेसन्सहरू रन गर्न थाल्यौँ। अनि त्यो त्यही नै पछि 2018मा गएर we started our organization My Emotions Matter. अनि अहिले आएर चाहिँ My Emotions Matter is social enterprise. अनि यो रन गरेको अब 6 इयर्स जस्तो भइसक्यो होइन। अनि हामी चाहिँ अर्गनाइजेसनमा अहिले चाहिँ स्कुल कलेजेसहरूमा अनि इभन लाइक पर्सनल इन्डिभिजुअल लेभलमा पनि सबै गर्ने भनेको चाहिँ this is very important, emotional intelligence is important, emotional literacy is important, यो भोकाबुलरी डेभलप गर्नुपर्छ, यो बारेमा गफ गर्नुपर्छ, कुरा गर्नुपर्छदेखि लिएर हामी त्यसमा चाहिँ काम गरिरहेका छौँ होइन। अनि यसबाट एकदमै धेरै अहिले यो 6-7 वर्षको दौरानमा आइपुग्दाखेरि एउटा बुझेको पार्ट चाहिँ के हो भने आखिर लास्टमा गएर चाहिँ what is important त सोसाइटीमा कन्ट्रिब्युट गर्ने भन्दाखेरि पनि सबैको लाइफ केले इम्प्याक्ट हुन्छ होला भन्ने प्रोसेसमा we are in need of like हाम्रो well being is very important for us. त्यस पछाडि अर्को इम्पोर्टेन्ट पार्ट भने कम्युनिकेसन is important, हाम्रो रिलेसनसिप हो नि त इम्पोर्टेन्ट, आफैसँगको रिलेसनसिप, अरूसँगको रिलेसनसिप। अनि त्यो बिल्ड गर्न केले हेल्प गर्छ त भन्दाखेरि चाहिँ हाम्रो लागि it's emotional लिट्रेसीले हेल्प गर्छ। अनि हाम्रो अर्गनाइजेसनले गर्ने भनेको चाहिँ त्यही कुरामा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, के गर्यो भने हुन्छ होला भनेर हामी मल्टिपल वेमा मल्टिपल स्पेक्ट्रममाबाट सपोर्ट गर्न प्रयास गर्छौँ डिफ्रेन्ट अर्गनाइजेसन्सहरूलाई। बट गर्ने वे भनेको चाहिँ एउटै हो, we use emotional इन्टेलिजेन्सको टुल्सहरू युज गरेर चाहिँ हामी काम गर्छौँ। सो ब्रिफली भन्नुपर्दाखेरि चाहिँ जर्नी यहाँसम्म छ। मेरो एजुकेसनल ब्याकग्राउन्ड is चाहिँ I have a PhD in education, जसमा मैले रिसर्च गरेको इज चाहिँ यो इमोसनल इन्टेलिजेन्स एजुकेसनल एडुकेटर्सहरूमा चाहिँ कसरी बिल्ड गर्न सकिन्छ होला नेपाली कन्टेक्स्टमा भनेर मैले गरेको थिएँ। सो म बढी इन्ट्रेस्टेड पनि त्यसमै भइरहेको हुन्छु प्रायः।
सो अब आजको ओभरअल कन्भर्सेसन चाहिँ अब यही इमोसनल इन्टेलिजेन्सकै सेरोफेरोमा हुन्छ होइन।
राइट, हजुर,
तर त्योभन्दा पहिला पनि अब जस्तै it's एकदम सिम्पल तरिकाले हेर्ने हो भने it's a combination of two terms, emotion र इन्टेलिजेन्सको कुरा भयो होइन। सो धेरै मान्छेहरूले इमोसन्सलाई बुझ्ने तरिका फरक फरक हुनसक्छ, तर हजुरले इमोसन्सलाई डिस्क्राइब गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ, या भनौँ कुनै इन्डिभिजुअलले इमोसन्सलाई बुझ्नु पऱ्यो भने कुन तरिकाले चाहिँ बुझ्दाखेरि त्यो बेटर हुन्छ?
हजुर। अब हामी एकदमै डिफ्रेन्ट तरिकाले बुझिरहेको हुन्छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने सबै कुरा बुझे जसरी बुझ्नु भएको छ it's right in its own ways जस्तो लाग्छ होइन, किनभने त्यो आफूले भित्र फिल गर्ने कुरा हो नि त। अनि अब जेनरली म युजली चाहिँ म डेफिनेसनमा जान चाहन्न because एकदमै कम्प्लेक्स हुँदै जान्छ अनि आफैमा इमोसन्स is very complex के। अब कतिले बुझ्दाखेरि चाहिँ जेनरली बुझ्नुपर्नेवाला पार्ट भने यो सब्जेक्टिभ एक्सपिरियन्स हो भन्ने कुरा एउटा बुझ्नु पऱ्यो है। जस्तो यही मोमेन्टमा भएको त एउटै इभेन्ट हो, तपाईँले जे भित्र फिल गर्नु भएको छ र मैले फिल गरिरहेको छु is very different based on म कहाँबाट आएँ अहिले, तपाईँ कहाँबाट आउनुभयो होइन, मेरो एक्सपिरियन्स कस्तो छदेखि लिएर हुन्छ। सो यो त्यो एउटा सब्जेक्टिभ भयो होइन। अर्को बुझ्नुपर्ने पार्ट भने चाहिँ it's a very के भन्छ फिजियोलोजिकल पनि हो। सो आफ्नो बडीले कसरी एक्सपिरियन्स गर्छ भन्ने पनि हो। अर्को चाहिँ रेस्पोन्स, एक्सप्रेसिभ रेस्पोन्स पनि भनेर हेर्नुपर्ने हुन्छ होइन। तर त्यो सबै कसरी बुझ्ने भन्दा पनि I think दुईवटा सिम्पल तरिकाले बुझ्यो भने इन्टेलिजेन्स हामीले बुझेको हो होइन, त्यो वर्ड आफैमा पनि बुझ्छौँ। इमोसन्सलाई चाहिँ हेर्दाखेरि आफूले सोच्दाखेरि दुईवटा टर्मसँग रिलेट गर्यो भने सजिलो होला जस्तो लाग्छ। एउटा भने एनर्जी, अर्को भने चाहिँ प्लेजेन्टनेस के। एनर्जी र प्लेजेन्टनेस, तपाईँ अहिलेको मोमेन्टमा कतिको एनर्जेटिक फिल गरिरहनु भएको छ, त्यो एनर्जी चाहिँ प्लेजेन्ट हो कि अनप्लेजेन्ट हो। जस्तो एउटा इक्जाम्पल, कुनै बेलामा चाहिँ तपाईँ हाई अन एनर्जी फिल गर्नुहुन्छ, एकदमै भित्रैबाट एनर्जी छ तर भित्र बडीली फिल चाहिँ अनप्लेजेन्ट छ। जस्तो इक्जाम्पललाई रिस उठ्दाखेरि पिट्दिउँ जस्तो लाग्छ नि त होइन, अहिले त्यही ताल पऱ्यो भने गरिदिउँ भनेको हाई अन एनर्जी छ तर एनर्जी छ तर भित्र बडीलाई त त्यो एकदमै मन पर्दैन नि त, त्यस्तो भनेको एकदम अनप्लेजेन्टवाला हो। तपाईँको बडी नै रातो हुने, तातो हुने होइन, यो कानहरू रातो भएर आउने, पेट दुख्ने हुन्छ कसैलाई, टाउको दुख्ने हुन्छ, त्यस्तो अनप्लेजेन्टवाला भयो। कुनै कुनै बेला के हुन्छ, लो अन एनर्जी भइरहेको हुन्छ तर के भन्छ प्लेजेन्टनेस चाहिँ हाई भइरहेको हुन्छ। जस्तो कुनै कुनै बेला भित्र कस्तो सुदिङ हुन्छ नि, कामिङ म्युजिक सुन्दाखेरि एउटा कामनेसको फिलिङ अनि एकदमै ग्रिन भए जस्तो त्यो सबै सराउन्डिङै काम भए जस्तो, सेम समथिङ भेरी सिमिलर है। कुनै बेलामा चाहिँ ठ्याक्कै त्यसको अपोजिट अनप्लेजेन्टनेस चाहिँ हाई भयो तर फेरि एनर्जी चाहिँ लो पनि भइरहेको हुन्छ। सो त्यो एनर्जीसँग रिलेट गऱ्यो भने पनि, नाम दिन सकेन भने पनि, सो तपाईँको बडीले के भनिरहेछ, हाई अन एनर्जी छ, हाई अनप्लेजेन्टनेस छ, त्यसमा मुभ गर्नुपर्छ। अब इमोसन भन्यो नि, एनर्जी कुन हिसाबमा अगाडि बढ्ने भन्नेवाला, बडीलाई कहाँतिर लाने भन्नेवाला, कसरी रेस्पोन्ड गर्नेवाला भन्ने त्यसरी पनि बुझ्न सकिन्छ। सो साधारणतया भन्नुपर्दाखेरि तपाईँको बडीमा जे कुरा भइरहेको छ त्यसलाई त्यसले तपाईँलाई चाहिँ त्यसले एउटा के मेसेज दिइरहेको छ क्या, के गर्नुपर्छ भनेर भनिरहेको छ। सो सिम्पली बुझ्दाखेरि तपाईँको बडीले तपाईँको के भन्छ एनर्जी वा तपाईँको बडीले चाहिँ आफूलाई तपाईँलाई नै मेसेज कि जे दिइरहेको छ त्यसलाई नै इमोसन भनेर बुझ्नुभयो हुन्छ। अनि त्यो बुझ्ने क्रमलाई चाहिँ, त्यो बुझ्ने प्रक्रियालाई चाहिँ, तपाईँले बुझ्ने मेथडलाई भनौँ, त्यसलाई चाहिँ इन्टेलिजेन्स भन्न मिल्यो क्या। सो आफूलाई बुझ्ने अनि त्यो आफूलाई बुझ्ने पद्धति, आफूलाई बुझेर रेस्पोन्ड गर्ने प्रक्रियालाई चाहिँ अब इमोसनल इन्टेलिजेन्स, जुनले तपाईँको म्युचुअल गोल, आफ्नो गोल, अरूको गोल फुलफिल गर्न एउटा म्युचुअल गोलमा पुग्नलाई चाहिँ हेल्प गर्छ भनेर बुझ्न सकिन्छ जस्तो लाग्छ।
सो इमोसनल इन्टेलिजेन्सलाई चाहिँ एउटा सुपर पावरको रूपमा पनि हेर्न सकियो, होइन?
हजुर हजुर,
So why we do consider emotional intelligence एउटा एकदमै सुपर पावर टु कुनै पनि इन्डिभिजुअल? किनभने यसले त पर्सनल लाइफमा पनि त्यसरी नै एफेक्ट गर्ने भयो, प्रोफेसनल लाइफमा पनि त्यसरी नै एफेक्ट गर्ने भयो र पिपल अफ एभ्री एज ग्रुपले पनि यो टर्मलाई बुझ्न जरुरी छ, होइन?
हो।
So why would you call it as a super power?
Term emotional intelligence नै चाहिँ भनेर कसरी कति लाइक डेफिनेटिभ वेमा बुझ्ने भन्दा पनि म चाहिँ आत्मसात गर्नुपर्छ भनेर जस्तो लाग्छ होइन। सो कस्तो किन चाहिँ सुपर पावर भनेको भन्दाखेरि यसरी हेर्दा हुन्छ होला। जेनरली हामीले हाम्रो ग्रोइङ लाइक हुर्काइको प्रक्रियामा सिक्ने भनेको यसलाई एकदम सिम्पल तरिकाले हेर्दाखेरि हामीले एबिसी भनेर भनिरहेको हुन्छौँ क्या। जस्तो पढ्दाखेरि ए भनेको एप्पल, बल, क्याटबाट पढिरह होइन, तर लर्निङ प्रोसेसमा चाहिँ भनेको अनकन्सियसली हामीले सोसाइटीमा सिक्ने भनेको चाहिँ एबाट अजम्सन, बीबाट ब्लेमिङ र सीबाट not communicating भनेर हामी युजली युज गरेर हुन्छौँ क्या हाम्रो अफिसमा पनि। अजम्सन मिन्स जस्तो एकदम एकदम तपाईँलाई तपाईँको इन्स्टाग्राममा कुनै मेसेज आयो नचिनेको मान्छेको, अनि तपाईँले एकदम गाली गरेर आएको छ अरे क्या, कोही मान्छे तपाईँले मैले चिनेको छैन, जस्ट मलाई गाली गरेर मेसेज आयो अरे होइन, अनि सिधै अजम्सनमा जाने हुनसक्छ क्या, यो मान्छेले मलाई के चिनेको छ वा के भयो, मल्टिपल स्टोरिज बनाइन्छ नि त, दिमागमा धेरै कुरा आउँछ क्या।
धेरै कुराहरू आउँछ।
इन्स्टाग्रामको स्टोरिज मात्रै नलिउँ वा जस्तो घरमै रिलेसनसिपमै पनि क्या, तपाईँ सुई सुई घर आउनुभयो अनि त्यसपछि घरमा खाना पाकेको छैन होइन, अनि तपाईँ 5-6 बजे 8 बजे राति 8 बजे आउँदाखेरि पनि राति घरमा खाना पाकेको थिएन होइन, जस्तो रेगुलरली आमाले खाना बनाउनुहुन्थ्यो होला तर त्यो दिन पाकेको छैन भनेपछि सिधै अजम्सन इज कस्तो केयरै नगर्ने, किन माया पनि नगरे होला भन्ने खालको थट आउन सक्छ होइन, एउटा स्टोरी आउन सक्छ।
पाकेको छ।
अनि त्यस पछाडि ब्लेमिङ भने त्यही अघि इन्स्टाग्रामको स्टोरीमा पनि यो मान्छेले मलाई बुझेकै छैन, कस्तो कस्तो खालको मान्छे रहेछ, नचिनिकन बुझ्दै नबुझिकन भनेर उसलाई नै ब्लेम गर्ने भयो होइन।
बुझ्दै नबुझिकन।
सेम आमालाई पनि बुझ्दै नबुझिकन कस्तो माया नगर्ने मान्छे रहेछ, यत्रो म काम गरेर आउँदाखेरि पनि बिहानदेखि हिँडेको मान्छे बिहान 6 बजे हिँड्छु, यत्रो 8 बजे आउँदाखेरि पनि खाना पाकेको छैन, के हो यस्तो भने जस्तो अब आमालाई ब्लेम गर्ने होइन।
खाना पाएन।
अनि फेरि हाम्रो बानी चाहिँ के छ भने त्यतिखेर नभन्ने क्या, युजली not communicating भने अब मलाई नराम्रो लागिसक्यो क्या, त्यो एक दिनको उसले नराम्रो लागिसक्यो, आज 8 बजे रेगुलर खाना भएन, त्यो म भन्दा पनि भन्दिनँ कि मैले कि आमा मेरो एक्सपेक्टेसन is चाहिँ आज खाना पाक्ने, म त्यही भएर नखाइकन आएको थिएँ।
भन्दिनँ। यस,
कहिले के हुन्छ नि त साथीले ल बाहिर खाएर जाऊ भनेर भने हुन्छ होइन, घरमा आमाले पकाएर राख्नु भएको छ भनेर आफू चाहिँ झन् सम्झेर भोक लाग्दा लाग्दै पनि आएको हुन्छ, म चाहिँ आएको हुन्छु होला।
आएको थिएँ। घरमा।
अनि then आमाले खाना पकाउँदाखेरि म चाहिँ पुरा सम्झेर सोचेर होइन आमाले खाना बनाउनुहुन्छ भनेर आएको, अब म भन्दिनँ क्या आमालाई, अनि भित्र मनमा भइरहन्छ, मनमा हुन्छ, मनमा चाहिँ हुन्छ भइरहन्छ।
मनमा हुन्छ, यस।
अनि के गरिन्छ त भन्दाखेरि त्यो मनमै भइरहन्छ, कम्युनिकेट पनि गर्दैन, मलाई के इम्पोर्टेन्ट थियो त्यसमा, अनि मलाई भनिदिएको भए हुन्थ्यो होला सायद, म खाएर आउँथेँ भन्ने इम्पोर्टेन्ट थियो कि होइन। अनि then के गरिन्छ भने त्यो भइरहन्छ, त्यस पछाडि अर्को दिन केही हुन्छ, अर्को दिन केही हुन्छ, third day fourth day something happens, खानै नबनेको हुनु पर्दैन कि, अरू कुरा हुन्छ केही हुन्छ। अनि भइसके पछाडि चाहिँ अब त्यो कहाँ कहिलेको कुरा आउँछ कि अनि एउटा पोइन्टमा भइसकेपछि अनि then त्यस पछाडि चाहिँ अब झगडा पर्ने भयो क्या, तपाईँले मलाई केयरै गर्नुहुन्न भनेर एक महिना अगाडिकोदेखिको अनि त्यो दिन खाना बनाएको थिएन म आउँदाखेरि भन्ने आउँछ होइन।
It burst एउटा पोइन्टमा गएर। त्यो दिन पनि यस।
सो यो सुपर पावर भनेको चाहिँ के हो भने आफूलाई त्यो क्याच गर्ने क्या। जस्तो त्यही मोमेन्टमा ए मैले अज्युम गरिरहेको छु है, आमाले खाना बनाउनु, मैले माया, आमाले खाना नबनाउनु भएको हो यो, अरू त केही भए होइन नि त। मैले देखेको भनेको के भयो त, म घर आउँदाखेरि अरू बेला 7 बजे खाना बनाए हुन्थ्यो, आज म 8 बजे आउँदा पनि खाना बनेको छैन। That's a truth होइन, अब्जेक्टिभ त्यो एउटा रियालिटी छ, ट्रुथ छ। त्यो मैले देखेँ। अजम्सन मैले नबनाउँदा के सक्छु भने अब मेरो त्यसो भए आमाले माया नगरेको त होइन नि त, त्यो त जस्ट खाना नबनेको। सो त्योवाला अब मैले आमालाई मैले माया गर्नु भएन भने सिधै ब्लेम गर्ने होइन कि म सोध्छु होला खाना किन नबनाउनु भएको भनेर है। त्यस पछाडि त्यो अनुसार अनि मलाई चाहिँ के चाहिएको थियो होला त्यो बेलामा, मैले के खोजेको थिएँ, मेरो लागि केयर भनेको के थियो, टाइममा खाना खानु थियो कि होइन, मैले जस्ट लाइक कन्भर्सेसन गर्न खोजेको थिएँ कि वा मलाई एउटा सुरुमा इन्फर्मेसन भइदिएको भए हुन्थ्यो कि भन्ने त्यो किसिमको सोच्ने जुन एउटा रेस्पोन्ड गर्ने क्या, त्यो समय चाहिँ एकैपल्ट हामी कहिलेकाहीँ त भड्किहाल्छौँ, कोही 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 बोल्नुहुन्न, कोही कोही चाहिँ बोल्नुहुन्छ क्या। जस्तो युजली हाम्रो रियाक्टिभ मेथड भनेको के भन्छौँ भने साइलेन्स अनि भाइलेन्स भन्छौँ कि। सो कोही कोही कम्युनिकेट गर्नुहुन्न, इफेक्टिभली कम्युनिकेट गर्नुहुन्न, पछि भन्छु भन्ने हुन्छ, कोही कोही चाहिँ भाइलेन्ट हुनुहुन्छ बेलामा खाना नबन्ने यतिखेरसम्म पनि भनेर हुन्छ होइन। सो त्यो रियाक्सनको टाइम र त्यो रियाक्सन गर्नुभन्दा जुन छिटो फर्स्टमै आउने रियाक्सन छ त्यो गर्नुभन्दा रेस्पोन्ड गर्ने टाइमको जुन बिचमा ग्याप हुन्छ नि, त्यो ग्यापलाई चाहिँ अलिकति भए पनि स्ट्रेन्थेन गरिदिने काम गर्छ कि। अनि हो त्यो मैले अजम्सन बनाइरहेको छु है विदाउट सिइङ त्यो अब्जेक्टिभ रियालिटी। अनि मैले यसमा चाहिँ अब त्यो बेलामा मैले खोजेको कुरा के थियो, त्यो खोजेको कुरामा चाहिँ मेरो आमाले मलाई कसरी सपोर्ट गर्न सक्नुहुन्थ्यो, त्योवाला पार्ट चाहिँ मलाई इफेक्टिभली कम्युनिकेट गर्न हेल्प गर्छ। सो त्यो भएको भएर चाहिँ हामी इमोसनल इन्टेलिजेन्सलाई सुपर पावर भनेर भन्छौँ। अदरवाइज चाहिँ त्यहीँ हराइन्छ कि, एकदमै त्यहीँ रुमलिएर। अनि जुन अघि भन्यो रिलेसनसिप बिग्रिन्छ, आमासँगको रिलेसनसिप बिग्रिनु त राम्रो होइन आफ्नै लागि पनि होइन।
होइन।
अनि त्यसले गर्दा कम्युनिकेसन झन् बिग्रिन्छ, अनि लास्टमा गएर वेलबिङ अफेक्ट हुने हो क्या। अनि त्यो भने अब आफ्नै वेलबिङ अफेक्ट भएपछि घरको कुरा then अफिसमा आइपुग्छ, साथीभाइकोमा आइपुग्छ, नेक्स्ट टाइमदेखि साथीकोमै जान्न भन्ने हुन्छ होला होइन। सो त्यसरी गइरहेको हुन्छ। सो त्यो भएको भएर चाहिँ सुपर पावर भनेर भनिराखेको हो।
त्यो अर्को एउटा युजली मान्छेहरूले भनिरहने कुरा चाहिँ कस्तो भन्दाखेरि you know yourself better than others भन्ने हुन्छ नि त।
हो।
सो आफूले आफूलाई चाहिँ धेरै चिनेको हुन्छ भन्ने कुरा नै चलिरहेको हुन्छ मार्केटमा पनि।
हजुर हजुर
तर धेरै जस्तो यस्तो सिचुएसन्सहरू हुन्छ कि जब आफैलाई चाहिँ थाहा भइरहेको हुँदैन कि आफूभित्र के भइरहेको छ, या यो पर्टिकुलर सिचुएसनमा मसँग यस्तो के भइरहेको छ, या यो इमोसन म किन फिल गरिरहेको छु, या धेरै जस्तो पोइन्टमा त यो इमोसन के हो भन्ने कुरा पनि थाहा हुँदैन क्या, होइन?
हजुर हजुर हो।
सो डज इमोसनल इन्टेलिजेन्स चाहिँ हेल्प अस सेल्फ रिफ्लेक्ट आफ्नो लाइफको कुरा या त्यो पोइन्टको कुराहरू, डज it help त्यसमा?
यस, एकदमै मजाले गर्छ। जस्तो यसमा पनि मलाई एउटा इक्जाम्पल दिन मन लाग्यो, because बुझ्न सजिलो हुने भनेको चाहिँ it's with regular हाम्रो एभ्री डे इक्जाम्पल्सबाटै हुन्छ होइन। जस्तो यसरी हेरौँ न त्यसलाई, अब्जर्भेसन, फिलिङ्स, निड्स अनि रिक्वेस्ट भनेर युजली हामी त्यसलाई लाइनअप गरेर हुन्छौँ क्या। जस्तो एउटा इक्जाम्पल दिनु पर्दाखेरि आफूलाई कसरी बुझ्ने, रिफ्लेक्ट गर्नुपर्छ भनेर भन्यो, तर के गर्ने क्या, तपाईँसँग मेरो बसेको गफलाई मैले रिफ्लेक्ट गर्ने भने के त्यो भने के हो होइन। अनि अर्को भने जस्तो अर्को एउटा पनि रियाक्ट नगरौँ रेस्पोन्ड गरौँ भनेर भनेर हुन्छ होइन, त्यो भने के हो है। अनि सेल्फ अवेरनेस भनेकै के हो क्या, मेरो बानी थाहा पाउनु भन्ने सेल्फ अवेरनेस हो कि, अनि मैले बसेर जे जे भयो लेख्नु भने रिफ्लेक्ट गर्नु हो सेल्फ अवेरनेस भन्ने हो कि। जस्तो अनि अर्को एउटा यो चाहिँ एकदम आजभोलि मैले पपुलर इन्स्टाग्रामहरूमा देख्ने सानो सानो कोट एक्सप्लेन नगरिकन के, जस्तो you have to accept the other person the way they are भन्छ कि। अनि त्यो भने आफू चेन्जै नहुने हो कि होइन, लाइक म यस्तै छु मलाई यसरी नै एक्सेप्ट गर भने हो कि, किन जहिले पनि त त्यो अप्ठ्यारो हुन्छ नि त। कोही मान्छे जस्तो मेरो कारणले गर्दा कसैलाई गाह्रो भइरहेको छ भने मैले त्यो बानी चेन्ज गर्ने कि नगर्ने होइन, हो त्यस्तो त्यस्तो कुराहरू के, जुन कुरा चाहिँ हामी एकदम लाइटली लिन्छौँ तर त्यसले एकदमै ठुलो म्यासिभ इम्प्याक्ट पारिरहेको हुन्छ हाम्रो लाइफमा।
हो। नगर्ने।
हो त्यस्तो कुराहरूमा चाहिँ एकदमै सिम्पली हेऱ्यो भने त्यसलाई ब्रेक डाउन गर्न हेल्प गर्छ जस्तो लाग्छ कि मलाई इमोसनल इन्टेलिजेन्सले चाहिँ। यसले हामीलाई एउटा फ्रेमवर्क दिन्छ। जस्तो त्यही एउटा इक्जाम्पलमै हेर्नु पर्दाखेरि अब्जर्भेसन, फिलिङ्स, निडहरूमा अघिको आमाको इक्जाम्पल दिनु पर्दाखेरि आमाले खाना बनाउनु भएन होइन, मेरो लागि त्यो चाहिँ अब मैले त्यसलाई रिफ्लेक्ट गर्नु पऱ्यो, कसरी गर्ने। मलाई त्यो बेलामा साँच्चै भनेको रियाक्ट गर्न आएन होला, मैले आमालाई झर्केर बोले पनि होला होइन। अनि हामीले गरेको पनि हुन्छौँ क्या त्यस्तो, कहिले कति गर्छौँ थाहै नपाइकन गर्छौँ, अनकन्सियसली गर्छौँ, because that's how it like भन्यो नि अघि हाई एनर्जी हुन्छ, अनि त्यस पछाडि अनप्लेजेन्ट बडी पनि अनप्लेजेन्ट फिल भइरहेको हुन्छ, अनि then भड्किने झर्किने चलिरहेको हुन्छ होइन।
धेरै।
अब रिफ्लेक्ट कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो जुन स्ट्राटेजी छ इआईले दिने भनेको चाहिँ अब्जर्भेसन। ओके, घरमा खाना पाकेको थिएन होइन, म 8 बजे आउँदाखेरि मलाई भोक लागिसकेको थियो, खाना पाकेको थिएन। त्यो बेलामा मेरो निड्स के थियो त भन्दाखेरि मलाई खाना खानुपर्ने थियो, त्यही हो नि त। मलाई आमाले माया गर्नु भनेको सायद मैले एसोसिएट गर्ने अरू धेरै कुराहरू छन् होला, तर एउटा भने टाइममा खाना खान पाउनु, मैले पाउँछु भने मेरो आमाले जहिले बनाइदिनुहुन्छ मैले त्यसलाई माया भन्दो रहेछु भने यो मेरो होला के। अरूको लागि माया could be so much like more different होइन। कसैलाई गिफ्ट दिनु माया होला, कसैलाई खाना पस्केरै दिनुपर्ने माया होला होइन, कसैको लागि खाना बनाएर राखी मात्रै दिनु माया होला होइन। मेरो लागि चाहिँ ए मैले चाहिँ के रहेछ भने मेरो निड भने चाहिँ टाइममा खाना खानु चाहिँ रहेछ क्या। सो खाना आमाले बनाएको होस् कि बुवाले बनाएको होस् कि वा होइन जेसुकै गरेको होस्, तर मलाई 7 बजे म रेगुलरली खाना खान्थेँ भने 7 बजेसम्म म घर आइपुगेको छैन भने मेरो एक्सपेक्टेसन is 8 बजे खाना पाकेको हुनुपर्छ जस्तो लाग्थ्यो भने म मेरो आमाले चाहिँ मलाई मैले आज खाना बनाउन सकिनँ, तिमी बाहिर खाएर आऊ मात्रै भनिदिएको भए पनि हुन्थ्यो होला भने जस्तो क्या। सो मेरो त्यो भने चाहिँ निड फर एउटा हुन्छ नि बेसिक मेरो निड चाहिँ खाना फुडको निड थियो वा एउटा कनेक्सनको थियो, इन्फर्मेसनको थियो होला है। सो त्यो एउटा मैले रियलाइज गर्छु, त्यो भने मेरो निड भयो, के भन्छ त्यो भने मेरो निड भयो। तर त्योभन्दा अगाडि चाहिँ अब मेरो निडसम्म पुग्नको लागि फिलिङ्सले अब हेल्प गर्ने हो क्या। सो अब्जर्भेसन भयो, फिलिङ्स is त सुरुमै मलाई रिस उठ्यो क्या। अब्जर्भेसन is मलाई रिस उठ्यो, मलाई अनप्लेजेन्ट फिल भयो अनि मलाई चाहिँ नराम्रो लाग्यो होइन। अब नाम दिन त आउँदैन होला क्या मलाई, इमोसन्स त हामी भोकाबुलरी त्यस्तो राम्रो छैन। मलाई त के मात्र युजली मैले सुन्ने गरेको भनेको स्याड भएँ, म्याड भएँ भन्ने मात्रै हुन्छ क्या। अनि त्यसपछि कस्तो चाहिँ ठिकै भयो, ठिक लागेन, आमाले यो पकाउनु भएन, ठिक लागेन हुन्छ कि। तर त्यसलाई नाम दियो भने सजिलो चाहिँ हो, नाम दिन आएन भने के गर्ने त भन्दाखेरि तपाईँको बडीमा त राम्रो फिल भएन नि त, अनप्लेजेन्ट फिल भयो, नाम दिन सक्नु भएन, ओके अनप्लेजेन्ट भयो भने केही न केही मेरो आवश्यकता पुरा भएनमा जान्छ कि। अनि पुरा भएन, यदि प्लेजेन्ट फिल भएको थियो भने आवश्यकता पुरा हुन्थ्यो, खाना पाकेको थियो भने म आउने बित्तिकै ओहो खाना खान्थेँ, मलाई त्यो अरू आमाले के गर्नुभयो के गर्नु भएनसँग मतलबै हुँदैन थियो होइन।
पुरा भयो। खाना।
अनि मलाई मेरो निड पुरा भएन, के निड पुरा भएन, मलाई मेरो आमाले चाहिँ टाइममा भनिदिनु भएन, इन्फर्मेसन दिनु भएन कि मैले चाहिँ खाना बाहिर खाएर आऊ भनिदिएको भए म खाएर आउँथेँ भने है। सो त्यो निड मेरो फुलफिल नभएपछि अब मैले के गर्ने त त्यो बेलामा? हो एकछिन त मलाई स्याड हुन्छु, खाना बनाउन थाल्छु होला भनेको त मलाई खाना खानु पऱ्यो नि त, अहिले आमासँग कुरा गर्नुभन्दा पनि अहिले म खाना खानु पऱ्यो होला, खाना खानेतिर लाग्छु, खाना खाने मेरो निड थियो भने होइन। अर्को भनेको चाहिँ के भयो भने अब मैले रिक्वेस्ट गर्छु कि, जस्तो जेनरली चाहिँ हामी के गर्छौँ, ए भइहाल्छ पछि कुरा गर्छु भनेर छोडिदिन्छौँ। अब हामीलाई इमोसनल इन्टेलिजेन्स यो फ्रेमवर्कमा जाने हो भने चाहिँ त्यसले के गर्ने हेल्प गर्छ भने ओके मलाई चाहिँ टाइममा इन्फर्मेसन पाउनु मेरो लागि चाहिँ खानाको लागि एकदम इम्पोर्टेन्ट रहेछ, त्यो इम्पोर्टेन्ट निड छ भने अब मैले के गर्ने त भने नेक्स्ट टाइमदेखि यदि म लेट घर आइरहेको छु भने म आमालाई रिक्वेस्ट गर्छु, यदि तपाईँले खाना बनाउनु भएको छैन भने चाहिँ मलाई प्लिज एउटा टेक्स्ट भए पनि गरिदिनु होला, is a request मेरो आमाको लागि के। अनि त्यो गऱ्यो भने डेफिनेटली के हुन्छ त next time something very similar happens, late हुने भएछ भने आमाले भनिदिनुहुन्छ होला होइन। सो हो त्यो कन्टेक्स्टमा चाहिँ इमोसनल इन्टेलिजेन्सले दिने भनेको हामीलाई यही एउटा टुल दिन्छ कि। त मैले एउटा टुल भने, अरू त्यस्तै डिफ्रेन्ट टुल हुन्छ। यो भनेको चाहिँ सेल्फ रिफ्लेक्सन हो क्या। अरू बेला हामी के गर्छौँ, बसेर सोचिराख्यो भने त ओभर थिङ्किङ भयो कि, आमाले खाना दिनु भएन, किन बनाउनु भयो होला, बुवाले केही भन्नुभयो कि होइन, यो गर्नुभयो कि, अनि we don't understand the difference between thinking and over thinking जस्तो लाग्छ कि। थिङ्किङ त is very important, हामीलाई त कस्तो सपोर्ट गर्छ नि त, next time reflecting is important, तर ओभर थिङ्किङले त के गर्ने भयो त, त्यसले त प्रब्लम सल्भ गर्ने भएन। हामी त्यही एउटामा प्रब्लममा जान्छौँ, त्यसमै रुमलिन्छौँ, त्यसमै घुम्छौँ, घुम्दै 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 फेरि त्यही प्रब्लमै जान्छौँ क्या, सोल्युसन आउँदैन। तर इआईले गर्ने भनेको चाहिँ रिफ्लेक्सन गर्ने हेल्प गर्छ। सो यस्तै यस्तै फ्रेमवर्कहरू दिएर, सो यो एउटा टुल भयो। त्यस्तै मल्टिपल टुल्सहरू छन् जसले गर्दाखेरि चाहिँ लास्टमा पुर्याउने भनेको मेरो फिलिङ्सको रुट कज के रहेछ त, कहाँबाट आइरहेछ यो, कुन चाहिँ निड फुलफिल भएर आइरहेछ वा फुलफिल नभएर यस्तो आइरहेछ, मैले प्लेजेन्टनेस फिल गर्नु भनेको के हो, अनि मेरो बडीले अनप्लेजेन्ट फिल गर्नु भनेको के हो। जस्ट लाइक फेसबुकमा हामी वा सोसियल मिडियामा नोटिफिकेसन आउँछ नि, त्यसले इदर हामीलाई कमेन्ट कसैले गर्यो भने थाहा दिन्छ वा कसैले लाइक गर्यो भने थाहा दिन्छ होइन। त्यस्तै इमोसन्सले थाहा दिने भनेको तपाईँको बडीमा के भइरहेछ त्यो थाहा दिन्छ, तपाईँलाई तपाईँको पर्सनल भ्याल्युज के हो त्यो थाहा दिन्छ, तपाईँलाई के इम्पोर्टेन्ट रहेछ भन्ने थाहा दिन्छ। जुन कुरा चाहिँ इमोसन्स भएन भने थाहा पाउन गाह्रो हुन्छ कि, अरू कसैले प्याटर्न भनिदिन्छ होला, तिम्रो यस्तो बानी रहेछ भनिदिन्छ होला, तर त्यो बानी कहाँबाट आयो, किन आयो, म किन त्यस्तो गर्छु भन्ने कुरा भन्दैन। त्यो हामीले आफैले फिगर आउट गर्नुपर्ने कुरा हो, अनि आफै गर्नु त गाह्रो छ। त्यो गर्दाखेरि इमोसन्सले चाहिँ त्यो हेल्प गर्नलाई एकदम सपोर्ट गरिरहेको हुन्छ।
सो बेसिकली इमोसनल इन्टेलिजेन्समा चाहिँ बेसिक कुरा भनेको चाहिँ it is about knowing your emotions हो, तर अरूको इमोसन्सहरूलाई पनि त आइडेन्टिफाई गर्नु इम्पोर्टेन्ट होला नि त। किनभने कुनै पनि इन्डिभिजुअल आफ्नो एभ्रिडे लाइफमा अरूको इमोसन्स, अरूको बिहेभियरबाट धेरै एफेक्टेड हुनसक्छ, होइन? So how do you handle अरूको इमोसन्सहरू या how do you manage उनीहरूको emotions yeah how do you respond to them? So यसको केही स्टेप्सहरू छ कि एभ्रिडे लाइफमा चाहिँ? Because every day लाइफमा पनि इमोसनल इन्टेलिजेन्सको बारेमा अवेर भएर चाहिँ कामहरू गर्नु या एभ्रिडे लाइफलाई बाँच्नु पनि त इम्पोर्टेन्ट छ नि त।
यसमा यसरी हेर्नुपर्छ होला। जेनरली कसरी गइरहेको हुन्छ नि, अब हामीले अरूको इमोसन्स म्यानेज गरिदिने भन्ने तरिकाले बुझ्छौँ क्या। ऊ रिसायो भने ल ल फक्का फक्का, यस्तो गर्नु हुँदैन, ल हिँड जाउँ पार्टी गरौँ कहिलेकाहीँ होइन, अनि त्यस्तो त्यस्तो भइरहेको हुन्छ कि। तर हाम्रो रेस्पोन्सिबिलिटी वा हाम्रो दायरा जस्तो लाग्ने मलाई होइन, वा एउटा के चाहिँ लाग्छ भने मलाई हामी आफूलाई चाहिँ म्यानेज गर्न सक्छौँ, अरूलाई जस्ट एम्पथी अफर गर्न सक्ने हो, अरूको इमोसन्स म्यानेज गरिदिन चाहिँ सक्दैनौँ, कहिले पनि सक्दैनौँ होइन।
सक्दैन।
वा अर्को एउटा एज अ फ्रेन्ड गर्न सक्ने भनेको उसलाई सुनिदिने होला होइन, उसको इमोसन चाहिँ फिल गरिरहेको छ त्यसलाई इन्भ्यालिडेट चाहिँ नगर्ने होइन। लाइक ए होइन जस्तो कोही कोही कहिलेकाहीँ हुन्छ नि, जस्तो ब्रेकअप भयो भनेर स्याड भएर बसिरहेको बेलामा हे क्या गर्ने यस्तो पनि हुन्छ भनेर उसलाई त स्याड नै भइरहेछ नि त, त्यो स्याड हुन पनि कहिलेकाहीँ दिँदैनौँ क्या हामी, त्यो फिल गर्नै दिँदैनौँ होइन।
स्याड भइरहेछ। यस।
त्यो फिल गर्न चाहिँ दिनुपर्छ, तर that does not mean अब हाम्रो रेस्पोन्सिबिलिटी हो कि ऊ स्याड चाहिँ जबरजस्ती ह्याप्पी बनाऊँ भन्ने त्यस्तो पनि लिन पर्दैन हो। त्योवाला कन्टेक्समा चाहिँ हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भन्दा, फर्स्टमा बुझ्नुपर्नेवाला पार्ट भनेको चाहिँ इमोसन्स कहिले पनि कन्ट्रोल गर्ने कुरा चाहिँ होइन, कन्ट्रोल गर्न सकिँदैन होइन।
यस।
इमोसन्स भने म्यानेज गर्न सकिने कुरा हो। जस्तो त्यसमा के याद गर्नु पऱ्यो भने कोही मान्छेलाई केही कुरा फिल हुन्छ भने एकछिन त्यो फिलिङसँग बस्न दिने क्या, बरु उसलाई सोध्ने, उसलाई हेल्प गर्ने। जस्तो एकदम हाम्रो कन्टेक्समा मैले देखेको प्रब्लम भनेको चाहिँ हामीलाई त्यो इमोसन्सलाई नाम दिन आउँदैन क्या। सेम लाइक जस्तो तपाईँ कुनै खुट्टामा खुट्टा दुखेर तपाईँ हस्पिटल जानुभयो होइन, अनलेस तपाईँको खुट्टा किन दुखेको भनेर राइट डायग्नोसिस हुन्छ, तपाईँलाई त मल्टिपल मेडिकेसन्स अफ जाने बाटो छ नि त। अब होइन सिधै क्यान्सरै भयो भनेर त तपाईँले मेडिकेसन सुरु गर्नुहुन्न नि त होइन। सो त्यो भनेको तपाईँलाई स्याडनेस भएको हो कि भनेको कुन डायग्नोसिस गर्ने जस्तो क्या। त्यस्तै अनप्लेजेन्ट भएको हुनसक्छ वा प्लेजेन्ट नै तपाईँ फिल गर्नुभएको हुन्छ, तर त्यसलाई नाम दियो भने त्यसको हरेक इमोसन तपाईँको बारेमा डिफ्रेन्ट कुरा भन्छ कि। जस्तो स्याडनेस भएको केसमा तपाईँले कसैसँग कनेक्ट मात्रै गर्नुभयो भनेको सेयर मात्रै गर्नुभयो भने पनि it will work होइन। तर होइन एङ्गर छ भने चाहिँ त्यो एङ्गरले तपाईँलाई भनेको कुरा भने this is problematic भन्ने कुरा भन्छ कि, यो चाहिँ जे कुरा भइरहेको छ यो चाहिँ प्रब्लम हो, त्यही भएर प्रब्लम सल्भ गर्नुपर्छ भन्ने हुन्छ होइन। अब त्यसलाई म्यानेजमेन्ट भनेको चाहिँ इमोसन्स म्यानेजमेन्ट भनेको त्यही नै कुरा फिगर आउट गर्ने हो क्या। म अहिले रिसाइरहेको छु कि निराश भइरहेको छु होइन। हेर्दाखेरि त तपाईँ एउटै देख्नुहुन्छ नि त, कहिलेकाहीँ कोही मान्छे निराश भएको पनि रिसाए जस्तो लाग्छ होइन। We can not like assume क्या ए तिमी रिसाएको हो भन्ने हाम्रो बानी हुन्छ नि, सिधै कोही मान्छे दुःखी मात्रै भएर बस्छ भने चाहिँ तिमी रिसाएको भनेर सिधै अजम्सनमा गइदिने के, उसको लागि नाम दिइदिने होइन।
हो। हो।
त्यो त मेरो यदि मलाई फिल भइरहेको छ भने मेरो रेस्पोन्सिबिलिटी हो मैले त्यसलाई नाम दिने, मेरो साथीलाई भइरहेको छ भने बरु हेल्प चाहिँ गर्न सक्छौँ कि हामी, तिमी अहिले एक्ज्याक्टली तिमीलाई के फिल भइरहेको हो त्यो गर्नको लागि सजिलो भनेको हामी चाहिँ युजली हामी आफै बोकेर हिँड्ने भने त्यो इमोसन्स will भनेर छ क्या। गुगल गर्नुभयो भने एकदम सजिलै आउँछ। अहिले त च्याट जिपिटीको जमाना छ होइन, के के कतिवटा नाम हुँदो रहेछ इमोसनको, नेपालीमा के भन्दो रहेछ, इङ्ग्लिसमै पनि के हुँदो रहेछ। मलाई अहिले जे कुरा भइरहेको छ त्यसलाई नाम दिनु पऱ्यो भने लाइक त्यसलाई कुन चाहिँ फिलिङ्सले त्यसलाई डिस्क्राइब गर्छ होला भनेर नाम दिन खोज्ने, अनि हरेक इमोसन्सको त्यो फङ्सन पत्ता लगाउन खोज्ने क्या। जस्तो एउटा इक्जाम्पलमा कुनै कुरा तपाईँलाई हुन्छ वा मलाई नै भयो वा तपाईँलाई भयो, अनि त्यस पछाडि मलाई स्याड फिल भइरहेको छ भने चाहिँ स्याडनेसले जस्ट तपाईँलाई कनेक्ट गर्न मात्रै हेल्प गर्ने भने हो क्या। अनि त्यही कुरामा जस्तो इक्जाम्पल हामी यो अहिले त हामी यो कप युज गरिरहेको छौँ, तर कुनै कहिलेकाहीँ हुन्छ नि त्यो प्लास्टिक बोटल्सहरू युज भएको देख्नु भएको छ नि, एकदमै रियुज नै गर्न नमिल्ने, अनि बोतलहरू फालिदिने के। कोही कोही मान्छेलाई के हुन्छ, कुनै हामी हलमा जान्छौँ अनि त्यस पछाडि प्लास्टिक बोतल चाहिँ प्लास्टिक बोतल छ वाटरको होइन, अनि केही पनि लाग्दैन क्या हामी त्यसमा केही हुँदैन। कोही कोही त ओहो कसैको लागि के हुनसक्छ, त्यही बोतल देखेर तिर्खा लागिरहेको थियो, कस्तो मलाई त रमाइलो भयो पानी खान पाएँ भन्ने हुन्छ। कसैलाई चाहिँ रिस उठेर आउँछ क्या, यत्रो इभेन्ट गराएछ, यत्रो ठुलो इभेन्ट भएको छ होइन, यत्रो पैसा खर्च गराएछ, एउटा राम्रो बोतल रियुजेबल बोतल नराखिकन बोतल राखेको भन्ने हुनसक्छ होइन। त्यसले एङ्गर ट्रिगर गरेको हुनसक्छ है। एङ्गरले चाहिँ के भनिरहेको हुन्छ भने एज अ फङ्सनमा गयो भने this is very problematic, तिमीले चाहिँ अब यसलाई सल्भ गर्नुपर्छ हो क्या। तपाईँले मोस्टली हेर्नुभयो भने एक्टिभिजममा लाग्नुभएको मान्छेहरू त्यस्तै इमोसन्स एकदमै हाई एनर्जी हाई अनप्लेजेन्टनेसको कम्बिनेसनमा भएको इमोसन्सबाट उहाँहरू ड्राइभ भइरहेको हुनुहुन्छ कि। अनि तपाईँ इन्भाइरोमेन्टल एक्टिभिस्टहरू हेर्नुहोस् है। सो त्यो भने चाहिँ त्यो एङ्गरले के भने this is problematic, this needs be solve, यो सोसाइटीको प्रब्लम हो, मैले चाहिँ के रोल प्ले गर्न सक्छु। तपाईँको एङ्गर म्यानेजमेन्ट भनेकै इन अ वे तपाईँले त्यसमा काम गर्ने, आफ्नो रोल प्ले गर्ने हो कि। सो समथिङ भेरी सिमिलर आफ्नो एभ्रिडे लाइफमा पनि ब्रेकअप भएको छ भने एङ्गर छ कि डिसपोइन्टमेन्ट छ कि फ्रस्ट्रेसन छ। कहिलेकाहीँ फ्रस्ट्रेसन चाहिँ के भएको, कति ट्राई गरिसकेँ फोन के भन्छ फोनमा एक्सेस लिन, फोन गर्नलाई, तर गर्न पाइरहेको छैन होइन, यसले त मलाई ब्लकै गर्यो भने जस्तो हुन सकिरहेको हुन्छ नि त। अनि त्यो होल रिलेसनसिपमा के प्रब्लमेटिक भएको हो त्यसबाट लर्निङ लिने हो कि त्यो त्यसबाट के भन्छ त्यसमा चाहिँ अब होइन फोन कल चाहिँ नगर्ने हो कि भन्ने कुरा आफूमा चाहिँ वर्क गर्ने हो क्या, न कि अब त्यो जो एक्स भइसकेको मान्छेलाई गएर होइन पुरै कोट्याउने चलाउने अनि अब म चाहिँ त्यो पुरै त्यो नचाहिने कुरा गर्ने होइन, जुनले गर्दाखेरि तपाईँको त्यो रिलेसनसिप जति पनि चलिरहेको थियो, जुन कुरा तपाईँ भ्याल्यु गर्नुहुन्थ्यो त्यो मान्छेको, त्यसलाई नै बिगार्ने कामहरू चाहिँ गर्न भएन वाला भन्ने साइडबाट हो कि। सो अर्काको इमोसन्सको हामी कहिले पनि रेस्पोन्सिबिलिटी लिन सक्दैनौँ। सो यही प्रोसेसमा पनि यदि मसँग कोही मान्छे रिसाएको छ भने ऊ किन रिसायो होला भनेर म एउटा एक हिसाबको म अनुमान लाउन सक्छु होला, तर unless that person shares that with me I will never be able to tell कि त्यो मान्छे किन रिसायो होला भनेर, उसलाई के चाहिँ मेरो बिहेभियरको प्रब्लमेटिक लाग्यो होला भनेर होइन। अनि सो मैले भनेको मैले सोधेर फिगर आउट गरेर उसलाई चाहिँ त्योबाट आन्सर फिगर आउट हामी दुवैजनाको लागि गरेर अनि म म्युचुअली अगाडि बढ्न सक्ने भएँ होइन। अर्को भनेको चाहिँ अब कोही मान्छे यस्तो रिसायो कि ऊ बोल्दै बोल्दैन अरे होइन, अनि हुन्छ नि कहिलेकाहीँ अब म उसलाई ट्राई गर्ने कि नगर्ने क्या, म आफूलाई चाहिँ के एकदम मिल्ने साथी थियो अरे, मेरो एकदम मिल्ने साथी छ भने म उसलाई के भन्छु त, I try एकचोटि दुईचोटि, तर मेरो सर्टेन एउटा लिमिटेसन छ नि त, सो ऊ नबोल्दा डेफिनेटली म स्याड हुन्छु। तर फेरि के चाहिँ हो भने अब त्यो स्याडनेसमा मेरो लागि त फ्रेन्डसिप is important नि त, तर the strategy is त्यही मान्छेसँगको फ्रेन्डसिप मात्र फ्रेन्डसिप त होइन होला नि त, मेरो लागि त अर्को साथी पनि छ नि त। सो यदि मेरो लागि फ्रेन्डसिप इम्पोर्टेन्ट छ भने what if like म त्यो साथीको त्यो अब के भन्छ डिसिजनलाई चाहिँ रेस्पेक्ट गर्दै म चाहिँ अर्को साथीसँग कनेक्ट गर्न थाल्छु, वा यदि मलाई चाहिँ कनेक्सन चाहिएको छ भने आफैसँग स्पेस लिने हो कि त्यो बारेमा लेख्ने हो कि रिफ्लेक्ट गर्ने हो कि त्यो गर्न थाल्छु होइन। सो एकदमै इम्पोर्टेन्टवाला पार्ट भनेको आफूसँग आफ्नो इमोसन्सलाई चाहिँ हेर्ने क्या, अरू मान्छे उसको त्यो बिहेभियरले गर्दाखेरि मलाई कसरी इम्प्याक्ट परिरहेको छ, मेरो इमोसन्समा के छ, अनि सकेसम्म उसलाई ट्राई गर्ने हो, म्यानेज गर्ने हेल्प गरिदिनु, तर कन्ट्रोल गर्ने चाहिँ होइन।
कन्ट्रोल गर्नु।
अनि उसलाई एम्पथी चाहिँ अफर गर्ने हो। त्यो एम्पथी अफर गर्ने भनेको जेनरली डिफाइन गर्दाखेरि we से के अरे उसको चाहिँ खुट्टामा सुजमा उभिदिने भन्छ, which is difficult to do होइन त्यो गर्नलाई, बट सिम्पल गर्न सक्ने कुरा भनेको उसलाई कुन इमोसन्स फिल भइरहेको छ नाम दिन हेल्प गर्ने, अनि उसलाई उसको त्यही अघि भने जस्तै कुन चाहिँ निड फुलफिल भएर वा फुलफिल नभएर त्यो भएको हुनसक्छ, अनि त्यसलाई चाहिँ कुन वेमा कुन स्ट्राटेजी युज गर्यो भने फुलफिल हुनसक्छ होला, यदि सकिनेछ भने म्युचुअली गर्न सकिनेछ भने त्यो हेर्ने, होइन सकिँदै सकिँदैन उसले त रिक्वेस्ट गर्छ होला, ल तिमीले मलाई रेगुलरली फोन गर्नुपर्छ तर मसँग त्यो फोन गर्ने क्यापेसिटी छैन होला होइन भने अब what do I do, मैले चारपल्ट फोन गर्छ भने म एकपल्ट चाहिँ गर्न सक्छु भनेर घटाउने हो कि आफ्नो बाउन्ड्री सेट गर्ने हो कि, त्यो गर्न चाहिँ हेल्प गर्छ कि। सो म्युचुअल एउटा अन्डरस्ट्यान्डिङमा पुग्न चाहिँ हेल्प गर्छ, त्यसलाई त्यसरी नै हेर्नुपर्छ होला रादर देन कन्ट्रोल गर्ने चेन्ज गर्ने भन्दा पनि।
सो हजुरले एम्पेथीको कुरा त निकालि नै हाल्नुभयो।
हजुर
सो इमोसनल इन्टेलिजेन्समा सर्टेन एलिमेन्ट्सहरू, कम्पोनेन्ट्सहरूको कुरा गर्दै गर्दा जसरी हामीले सुरुमा सेल्फ अवेरनेसको कुरा गऱ्यौँ, आफ्नो इमोसन्स के भइरहेछ यो मोमेन्टमा त्यो आइडेन्टिफाई गर्ने कुरा गऱ्यौँ, त्यस पछाडि सेल्फ रेगुलेसनको कुराहरू होला, अनि त्यसपछि मोटिभेसनको कुराहरू पनि आउँछ, अनि एम्पेथीको कुरा जोडी नै हाल्यौँ र सोसल स्किल्स मैले कता कता हेरेको थिएँ।
हजुर हजुर हो।
यो बेसिक एलिमेन्ट्सहरूको बारेमा अलिकति थोरै अलिकति टच गरिदिनु न हजुरले।
कतिजनाले 5वटा भन्नुहुन्छ, कतिजनाले 4वटा भन्नुहुन्छ होइन। यसलाई तर बेसिक हेर्दाखेरि it always starts with self, जहिले पनि सेल्फबाट सुरु हुन्छ। इआईको सेल्फ अन्डरस्ट्यान्डिङ भयो, सेल्फ अवेरनेस भयो होइन। त्यसमा आउने कुराहरू भनेको तपाईँको पर्सनल भ्याल्युज, तपाईँलाई के मनपर्छ के मन पर्दैन, what is important for युबाट जान्छ। त्यस पछाडि सेल्फ म्यानेजमेन्टमा जान्छ, त्यही नै हो होइन, सेल्फबाट सेल्फ म्यानेजमेन्टमा जान्छ। त्यो भन्दा चाहिँ कसरी हेर्ने भने अन्डरस्ट्यान्डिङ माइसेल्फमा, ओके मलाई यो कुरा इम्पोर्टेन्ट रहेछ तर जहिले पनि त्यो कुरा मैले पाउँदिनँ होला सबै सेटिङमा भने how do I manage myself, मैले जहिले पनि एउटै किसिमको मलाई इम्पोर्टेन्ट लाग्ने कुरा, जस्तो मलाई मेरो लागि पङ्क्चुअलिटी इम्पोर्टेन्ट छ अरे होइन, तर यस्तो हामी सिस्टममा बसेको छौँ कि सबैजना ट्राफिक यस्तो हेभी भइरहेको बेलामा जहिले पनि म डट अन टाइम खोजेर त भएन होला नि त।
भएन।
मेरो क्लासमा म पढाउँछु पनि होइन, म क्लास लिइरहेको हुन्छु, अनि मलाई चाहिँ आफू एकदम टाइममा जान मनपर्छ। युजली म जहिले पनि स्टुडेन्टभन्दा अगाडि पुगिरहेको हुन्छु होइन, अनि त्यो भनेको म पर्खिने मान्छेमा पर्छु कि आइदियो भने क्लास टाइममा सुरु गर्न रमाइलो लाग्छ होइन, खुसी लाग्छ मलाई, because मलाई पङ्क्चुअलिटी is important. तर अब के हुन्छ, बिहानै 7 बजेमा पनि कहिलेकाहीँ के हुन्छ, डिफ्रेन्ट कुरा भएको हुनसक्छ नि त, मैले कम्युनिकेट गर्न सक्छु तर आएन अरे टाइममा, अब के गर्ने, रिसाएर बस्दिने होइन, के भन्छ तिमीहरू आएन पढाउँदै पढाउँदिनँ भनिदिने कि होइन, त्यो त मेरो मैले म्यानेज गर्नुपर्ने कुरा भयो नि त। सो सेल्फ म्यानेजमा गयो है। त्यस पछाडि अब सोसियलमा जाने भयो क्या, अनि त्यो सोसियलमा जाँदाखेरि मोटिभेसन, सेल्फ मोटिभेसन पनि आउन सक्छ, अनि भनेको अरू कसैलाई मोटिभेट गर्ने भन्दा पनि सेल्फमै बढी फोकस भयो। त्यस पछाडि चाहिँ सोसियल स्किल्समा आउने भनेको अन्डरस्ट्यान्डिङ अदर्स भयो कि। अन्डरस्ट्यान्डिङ अदर्समा चाहिँ ओके मलाई जस्तै अरूलाई पनि यस्तै फिल हुनसक्छ होइन, जस्तो यो कन्टेक्स्टमा मलाई चाहिँ ओके पङ्क्चुअलिटी मेरो लागि इम्पोर्टेन्ट छ, त्यस्तै अर्को मान्छेको लागि अरू कुरा इम्पोर्टेन्ट छ, अर्को मान्छेको लागि चाहिँ maybe being authentic is important, म लेट भए पनि इन्फर्मेसन दिएँ भने त भइहाल्यो नि भन्ने खालको त्यो कुरा इम्पोर्टेन्ट छ होला। वा अर्को एउटा बुझ्नुपर्ने पार्ट चाहिँ के हो भने इआईको कुरा गरिरहँदाखेरि अनि यो सोसियल अन्डरस्ट्यान्डिङको कुरा गर्दाखेरि चाहिँ इमोसन्स पनि एकदमै सोसाइटी अनुसार डाइभर्स हुने हुन्छ क्या। जस्तो हामीले हेऱ्यौँ भने हाम्रो कन्टेक्स्टमा चाहिँ लाइक के भन्छ, चुप लागेर बस्नु वा कसैले केही क्वेसन सोद्धाखेरि लजाउनु भनेको it's taken as very positive thing, ए ऊ त कस्तो लजायो भन्ने त हेर्छ होइन। तर त्यही कुरा वेस्टर्न कन्टेक्स्टमा कोही मान्छे क्वेसन सोद्धाखेरि बोलेन, चुप लागेर बस्यो भने ए ऊ त कन्फिडेन्ट छैन कि क्या हो भन्ने हेरिन्छ होइन। सो त्यसले ट्रिगर गर्ने कुराहरू डिफ्रेन्ट हुन्छ। सो सोसियल कन्टेक्स्ट अनुसार भनेको तपाईँ कुन सोसाइटीमा हुर्किनु भएको छ वा तपाईँले बोलिराख्नु भएको मान्छे, काम गरिरहनु भएको मान्छे चाहिँ कस्तो सोसियल ब्याकग्राउन्डबाट आउनु भएको हो, त्यसले गर्दाखेरि चाहिँ जुन कुरा भन्नु भएको छ कसरी हेरिन्छ। जस्तो हाम्रो कन्टेक्स्टमा एङ्गरलाई सिधै नराम्रो तरिकाले हेरिन्छ क्या, त्यो आफैमा इमोसन्स नराम्रो राम्रो हुँदैन नि त, इमोसन भने गुड र ब्याड त हुँदैन, सबै इमोसन्सले लास्टमा गर्ने भने त आफूलाई हेल्प हुने कुरा नै इन्फर्म गर्ने हो नि त। तर त्यो सोसियल कन्टेक्स्टमा कसरी हेरिन्छ होला, के हुन्छ होला भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है भनेर भन्नेवाला कम्पोनेन्ट हो क्या त्यो सोसियल अन्डरस्ट्यान्डिङमा चाहिँ हो। त्यसमै अब अर्को मान्छेले कसरी हेल्प गर्छ होला, अनि मैले कुन जस्तो इमोसन, त्यस पछाडि चाहिँ एक्सप्रेसिभनेसको कुरा आउँछ कि मलाई एकदम रिस उठेको छ अरे वा मलाई एकदम खुसी लागेको छ अरे, मैले कस्तो बेलामा चाहिँ यो कुरा एक्सप्रेस गर्ने अनि वा कुन बेलामा चाहिँ एक्सप्रेस नगर्ने भन्न त एकदम इम्पोर्टेन्ट छ, कम्युनिकेट गर्नुपर्छ मैले होइन, रिक्वेस्ट त गर्नुपर्छ। तर यो मान्छेलाई मैले अहिले यही मोमेन्टमा रिक्वेस्ट गरेँ भने हामी दुवैजनाको लागि फाइदाजनक हो कि मैले एकछिन होल्ड गरेर मलाई भन्नु त पर्ने नै छ because मेरो लागि यो इम्पोर्टेन्ट छ, तर मैले 2 दिन पछाडि भन्दा पनि यो खासै फरक पर्दैन, वा 2 दिन पछाडि भन्यो भने चाहिँ यसको इम्प्याक्ट राम्रो हुन्छ भन्ने जस्तो लाग्यो भने अब त्यसलाई पनि म भन्न सक्यो क्या, त सोसियल म्यानेजमेन्टको स्किलतिर जाने भयो। So generally it start with self and then it goes on to understanding others. तर अनि दुइटैले गर्न खोजेको काम भनेको चाहिँ लास्टमा गएर तपाईँको पनि बेनिफिट हुन पर्यो, मेरो पनि हुन पर्यो, एज अ सोसाइटी हामी चाहिँ एउटा कलेक्टिभ गोलमा जान पर्यो है भन्नेवाला साइडबाट नै लाने हो क्या यसले। सो ओभरअल तर एकदम इम्पोर्टेन्ट पार्ट भने अरूलाई बुझ्नुभन्दा अगाडि चाहिँ फेरि आफूले बुझ्नु पर्यो, अनि मात्र फेरि आफूले नै आफ्नो रेस्पोन्सिबिलिटी हो फेरि अरूलाई बुझाउने क्या, यो मान्छेले मलाई बुझिदिन्छ है, इआई भने त सोसियल स्किल्समा हो, उसले मलाई बुझ्नुपर्छ भनेर त यहाँ हामी टेलिप्याथिक कम्युनिकेसन गर्न सक्दैनौँ कसैले पनि होइन। जुन एक्सपेक्टेसनको कुरा आउँछ नि, मेरो एक्सपेक्टेसन यस्तो थियो एज अ यो रिलेसनसिपमा, उसले मलाई बुझेनवाला कुरा आउँछ नि त, नभनिकन कसरी बुझ्ने हो क्या। सो त्योवाला कन्टेक्स्टमा चाहिँ मेरो पनि रेस्पोन्सिबिलिटी पर्छ, मैले आफूलाई बुझिसकेपछि अरूलाई बुझाउने, अनि त्यहीवाला कुरा नै अब मैले एक्सप्रेस गरिसकेपछि उसले कसरी हेर्छ भन्ने कुरा बुझ्न सक्नु, एम्पेथी दिनु वा लिनु भन्ने कुरा चाहिँ अनि then यस्तै कम्पोनेन्ट्सहरूले बनाएको हुन्छ।
सो पर्टिकुलरली कुनै एउटा यस्तो एज ग्रुप छ जहाँबाट चाहिँ इमोसनल इन्टेलिजेन्सको बारेमा चाहिँ थाहा पाउनै पर्ने, जस्तै मेबी टिनेज होला या कुनै छ यस्तो एज ग्रुप यहाँबाट चाहिँ okay you need to be aware about your emotions र इमोसनल इन्टेलिजेन्सको बारेमा चाहिँ थाहा पाउनै पर्छ यहाँभन्दा अगाडि चाहिँ भन्ने छ त्यस्तो कुनै?
लाइक सिक्नुपर्ने त सानैबाट, बच्चाले सानैबाट सिक्छ नि त। जस्तो हामीले जुन भ्याल्युहरू सिकेका हुन्छौँ, जस्तो कतिपय कुराहरू अहिले ठुलो भइसकेपछि, अडल्ट भएपछि फर्केर हेर्ने हो भने पेरेन्ट्सहरूबाटै आइरहेको हुन्छ होइन। सो सानैबाट सिक्छ कि बच्चाले, तपाईँको एकदमै उसको जुन बेलादेखि उसले आफ्नो आमा बुवासँग अलिअलि भए पनि नन भर्बली कम्युनिकेट गरेर हुन्छ होइन, त्यो बेलादेखि नै सिक्ने हो। सो यतिखेरदेखि भन्दा त्यो बच्चा हुर्किने प्रोसेसमा जसरी उसले बोल्न थाल्छ, एकअर्काबाट हेर्न थाल्छ, उसले इमिटेट गर्न थाल्छ पेरेन्ट्सको होइन, त्यो बेलादेखि नै सिक्ने हो। सो त्यहीँबाट नै कन्सियस हुनु पऱ्यो। मेरो लागि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ मैले चाहिँ कसरी हेर्छु भने यसमा नि हाम्रो एकदम धेरै गफहरू पनि हुन्छ। जेनरली पेरेन्ट्स एकदमै इमोसनली इन्टेलिजेन्ट हुनुहुन्छ भने चाहिँ it's like found कि बच्चाहरूले त्यसरी नै गर्दै जान्छन्। उसलाई ठुलो भएपछि अरू कुराहरू, किनभने सोसाइटी त जस्तो हाम्रो ह्युमन ग्रोथ पनि हेऱ्यो भने कम्प्लेक्स हुँदै जान्छ नि त। ठुलो हुँदै गएपछि आउने तनावहरू पनि बढी हुन्छ, कम्प्लेक्सिटिज बेसी हुँदै जान्छ, रिलेसनसिपको डाइनामिक्स बेसी हुन्छ। जस्तो सुरुमा बच्चाले आमा बुवा मात्रै चिनेको होला, पछि गएर सिब्लिङ्स उसको आउँछ होइन, उसको साथीसँग बल्ल उसले रिलेसनसिप सुरु गर्छ, एउटा पोइन्टमा गएपछि अब रिलेसनसिप के भन्छ क्रस हुन्छ। सो इमोसन्स त एभ्री डे कम्प्लेक्स हुन्छ। अदरवाइज उसले सुरुमा सिक्ने भने त उसले थोरै बेसिक इमोसन्सहरू मात्रै थाहा हुन्छ होला कि उसलाई त मिक्स्डमा त पुगेकै हुँदैन। बेसिक युजली उसले देख्ने भनेको खुसी हुने देखेको हुन्छ होइन, दुःखी हुने देखेको हुन्छ, कोही रोएको देखेको हुन्छ होला, सो स्याडनेस देखेको हुन्छ, उसले एङ्गर देखेको हुन्छ होइन, अनि डिसपोइन्टमेन्ट देखेको हुन्छ होला, उनी कुनै कुरा नपाउँदाखेरि चाहिँ ऊ फ्रस्ट्रेसन हुन्छ होला, इरिटेटेड हुन्छ होला होइन। हो त्यस्तो कुराहरू चाहिँ सानैदेखि सिकाउन सक्यो भने सो पेरेन्ट्सहरूले, सो यदि आफूले मलाई चाहिँ लाग्ने भने फ्यामिली प्लानिङ गर्दै हुनुहुन्छ भने आफ्नो त्यो लेभल अफ भोकेबुलरी मैले बच्चालाई कसरी सिकाउने, हामी एज अ पार्टनर नै कपाल नै पनि कतिको इमोसनल इन्टेलिजेन्ट छौँ, हाम्रो कन्भर्सेसनहरू कस्तो छ भन्ने कुरा। सो एउटा मलाई चाहिँ त्यस्तो लाग्छ कि इफ तपाईँले कन्सिभ गर्ने प्लान गर्दै हुनुहुन्छ भने त्यो एस्पेक्ट पनि हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो that कि त्यो जुन हामी अहिले कति धेरै मैले टर्म युज भएको देख्छु, त्यो बच्चा त्यो के भन्छ इनर चाइल्ड हिलिङ भन्ने युज भइरहेको हुन्छ क्या। तपाईँ बच्चा बेलामा यति ट्रमामा जानुभयो कि तपाईँको ठुलो भइसके पछाडि काम नै त्यो ट्रमाटिक इभेन्ट इन्सिडेन्टबाट हिल गर्ने हुन पुग्छ क्या। कतिवटा कुरा नसिक्नुपर्ने कुराहरू सिकेको भएर त्यसलाई अनलर्न गर्नतिर मात्रै जान्छ क्या, स्कुलमा पनि सिकाइँदैन। सो जति सक्दो चाँडो अनि आफू आफू बच्चा जन्माउँदैछु हुर्काउँदैछु लाग्छ भने सकेसम्म पेरेन्ट्सबाट नै त्यो कुरालाई कन्सियस भएर फ्यामिलीमा कसरी यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने जसले गर्दाखेरि मेरो बच्चाले देख्ने कुरा नै त्यो क्या, जे कुरा उसले देख्छ त्यो त अथेन्टिक हुन पऱ्यो नि त। उसले बोल्दाखेरि पनि त्यसरी त्यसरी बोल्नु पऱ्यो होला, रिक्वेस्ट गर्न सिक्ने, उसलाई अजम्सन गर्न नसिकाउने, ऱ्यान्डमली ब्लेमिङ गरेको सुन्नु नपरोस् होइन, पेरेन्ट्सहरू बिच नै एकअर्कामा झगडा गरेको धेरै सुन्नु नपरोस् होइन। अनि त्यसमा उहाँहरूको एकदमै सुमधुर सम्बन्ध देख्यो भने अनि त्यस पछाडि हो त्यहाँबाट सुरु हुने जस्तो लाग्छ। जति सक्दो चाँडो सिकायो त्यति हुन्छ। Because एउटा कुरा चाहिँ के हो भने त्यो यसको इम्पोर्टेन्स चाहिँ छैन भने बढी थाहा हुने हो, तर फेरि सिक्नुपर्ने चाहिँ जब चाहिँदैन त्यतिखेर सिक्नुपर्ने हो जस्तो लाग्छ के। भन्न खोजेको कस्तो भने जुन बेलामा पाइँदैन नि, जुन बेलामा एकदम तनाव भइरहेको हुन्छ, ओहो मलाई यो बेलामा चाहिँ म्यानेज गर्न आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, अनि त्यस पछाडि सिकेको भए हुने रहेछ जस्तो लाग्छ। तर त्यो तनावमा नपुग्नको लागि नै सुरुदेखि नै प्र्याक्टिस गर्ने भने जस्तो क्या, सुरुदेखि नै सिक्दै गयो भने तनावमै पुगिँदैन एउटा कुरा।
सुरुदेखि नै सिक्नु पर्यो।
अनि त्यो के भन्छ त्यो लेभल अफ मिसअन्डरस्ट्यान्डिङ नै हुँदैन, त्यो के भन्छ लेभल अफमा के भन्छ त्यो डिस्कनेक्सन नै हुँदैन भन्नेमा पुग्ने हो नि त। सो त्यो ल्याक हुने स्टेजमा पुग्नु भन्दाखेरि एकदमै अर्ली सिकाउन सक्यो भने, सिक्न सक्यो भने हो जस्तो लाग्छ। तर यदि सिकेको छैन भने चाहिँ सिक्नै पर्ने उमेर मलाई चाहिँ कस्तो लाग्छ भने मैले एकदमै धेरै एडोलेसेन्टसँग काम गर्ने भएर पनि होला होइन, त्यो एडोलेसेन्ट स्टेजमा चाहिँ मैले एकदमै धेरै देखेको छु क्या, कम्प्लेक्स इमोसन्स भएर त्यो थाहा नै हुँदैन क्या। जस्तो मुड स्विङ्स हेभी भइरहेको हुन्छ होइन, बडीमा डिफ्रेन्ट चेन्जेस आइरहेको हुन्छ, मल्टिपल चेन्जेस भइरहेको हुन्छ, आफ्नो वरिपरिको सराउन्डिङ चेन्ज देखिरहेको हुन्छ होइन, फ्रेन्डसिपको डाइनामिक्स चेन्ज भइरहेको हुन्छ, अनि पेरेन्ट्ससँग पनि पेरेन्ट्सले नबुझेको हो जस्तो लागिरहेको हुन्छ होइन।
थाहा नै हुँदैन।
हो त्यो एजमा चाहिँ अझै पनि बेसी चाहिन्छ जस्तो लाग्छ वेन चाहिँ तपाईँ आफूलाई फिगर आउट गर्ने प्रोसेसमा क्या, अनि सबैको प्रेसर भइरहेको हुन्छ, कोही करियरमा यहाँ जाने त्यहाँ जाने, कुन सब्जेक्ट चुज गर्ने कस्तो गर्ने भन्ने बेलामा, अनि त्यो बेलामा चाहिँ एडोलेसेन्ट मात्रैले होइन कि उसको पेरेन्ट्सले पनि बुझ्नुपर्ने जस्तो लाग्छ कि। सो इन अ वे तपाईँ यदि तपाईँको घरमा एडोलेसेन्ट छ भने तपाईँको लागि पनि this is the right time हो क्या। तपाईँले पहिले कहिले यसबारेमा सुन्नु भएको छैन, बुझ्नु भएको छैन भने बुझ्ने टाइम पनि त्यही हो जस्तो लाग्छ। सो that कि तपाईँको अगाडिको रिलेसनसिपहरू अझै राम्रो हुँदै जाओस्, तपाईँको वेलबिङ राम्रो होस्, फ्यामिलीको डाइनामिक्स राम्रो होस् भन्नको लागि चाहिँ।
So when you talk about यो सबै कुराहरू कुरा गर्दै गर्दाखेरि अल्टिमेटली चाहिँ एज एन इन्डिभिजुअल चाहिँ इमोसनले नै कन्ट्रोल गर्ने हो हामीलाई जस्तो लाग्छ क्या कहिलेकाहीँ, किनभने हामी त्यस्तो फेजबाट गइ नै रहेको हुन्छौँ कि सधैँ होइन। अनि यस्तो यस्तो सिचुएसन्सहरू आउँछ कि जब चाहिँ हामी कन्ट्रोल्ड भएर चाहिँ यस्तो डिसिजन्सहरू पनि लिइरहेको हुन सक्छौँ जुन चाहिँ पछि गएर हामीले रिग्रेट गरिरहेको हुन्छौँ। जस्तै there is a term emotional hijacking भन्ने पनि होइन।
हाइज्याकिङ, हजुर।
सो इमोसनल हाइज्याकिङ पर्टिकुलरली के हो र एज एन इन्डिभिजुअल जसको डिफ्रेन्ट रोल्सहरू छ होइन, एउटा दाइको रोल होला, एउटा एज अ प्यारेन्टको रोल होला, एज अ प्रोफेसनल कतै हजुरको एउटा टिचरको रोल छ होइन। सो त्यस्तो बेलामा चाहिँ कसरी ऱ्यासनली डिसिजन्सहरू लिने, यसलाई कनेक्ट गरौँ न त्यो अलिकति।
लास्टमा त्यो अघिकै सबै एउटा कुरामा आउँछ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा भने चाहिँ कुनै कुरा मैले तथ्य देखेको छैन भने त्यसमा ओभर थिङ्क नगर्ने जस्तो लाग्छ क्या। त्यो भने आफ्नो स्टोरी नबनाइदिने क्या, त्यसमा एकदम क्रिएटिभ न हामी, मलाई चाहिँ कस्तो लाग्छ, we are very creative people के, यस्तो इमेजिनेसन यति धेरै हुन्छ कि होइन।
ए इमेजिनेसन धेरै नै हुन थाल्छ क्या।
एउटा याद गर्नु, एउटा कसैले मलाई एकदम फनी इन्सिडेन्ट याद आयो, त्यो भन्न मिल्छ कि मिल्दैन होइन, त्यो थाहा छैन, तर के के भएछ अरे भन्दाखेरि जस्तो कोही मान्छेले दुईजनाले फोटो राख्नु भएछ सोसियल मिडियामा, त्यो photo could be of any reason क्या, एनिथिङ होइन, त्यसले दुइटा जे पनि बिलाउन सक्छ। बट जेनरली हामीले हेर्ने भने दुइटा एउटा केटा र केटीले फोटो राख्यो भने उनीहरू त रिलेसनसिपमा गइहालेछन्, बिहा पो गरे कि क्या हो होइन। त्यो अर्को एउटा भने फोटो कसैले हटायो अरे केही रिजनले होइन, यिनीहरूको त डिभोर्स भयो कि क्या हो होइन, अनि के के हो यो, अस्तिसम्म फोटो थियो अहिले फोटो छ, मल्टिपल जे कारणले पनि उसले गरे हुनसक्छ के, उसलाई आफ्नो पोस्ट धेरै लागेको भएर आर्काइभ गरे होला होइन, अनि अहिले इरेलेभेन्ट लागेर नगरे होला, अहिले चाहिँ यसो हेरेको त्यो मोमेन्ट नै सिग्निफिकेन्ट लागेन होला, तर त्यो भन्दैमा कसैको डिभोर्स चाहिँ भइहालेको छ भन्ने त हुँदैन नि त।
हो।
सो इमोसनल हाइज्याकिङ भनेको चाहिँ जसरी प्लेन हाइज्याक भनेको बुझ्छौँ नि हामी होइन। सो प्लेन हाइज्याक हुँदाखेरि तपाईँ आनन्दले गइरहनु भएको छ होला, तपाईँले सोच्दै नसोचेको कोही आउनुभयो अनि तपाईँ यो ल मैले कब्जा गरेँ है, अब तपाईँ तिमीहरू मेरो डिरेक्सनमा चल्छौ भने जस्तो हो नि त, अनि तिमीले अब केही गर्न पाउँदैन, मैले जे भन्छु त्यही गर भनेको जस्तो। So if you want to protect yourself yeah you're control भने जस्तो होइन, you're control by us वा अर्को कोही आफूभन्दा बाहिरको व्यक्तिले गरेको जस्तो।
You're controlled भनौँ न।
इमोसनल हाइज्याकिङ भन्दा पनि त्यही नै हो है। तपाईँ आफ्नो अनुसार चलाउँदै हुनुहुन्थ्यो लाइफ, आफ्नो तरिकाले आनन्दले अगाडि बढ्दै हुनुहुन्थ्यो है। दिनमा सेम एकदमै सिमिलर इक्जाम्पल, कस्तो बिहानै उठेर आज म चाहिँ खतरा राम्रो दिन बनाउँछु, म आजदेखि चाहिँ एक्सर्साइज गर्छु, यो गर्छु भनेर जानुभएको, तपाईँ जाँदै हुनुहुन्थ्यो अरे, जिम जाँदै हुनुहुन्थ्यो अरे, बाटोमा अर्को गाडीले आएर त्यो खाल्डो रहेछ अरे, पानी छेपिदियो पुरै है। तपाईँको अब हाइज्याक हुने चान्सेस हाई छ क्या भनेको अब एकदमै सबै इमोसन्सले यति धेरै रिस उठ्ने, त्यस पछाडि अब तपाईँको गोल कहाँ थियो क्या, तपाईँ त जिम जाँदै हुनुहुन्थ्यो नि त, त्यो बिर्सिदिएर अब पुरै गाली गर्न थाल्ने, त्यो मान्छेलाई गर्न थाल्ने होइन। अनि अब त्यस्तोमा हुन जान्छ होला। एउटा भनेको सबै तपाईँले ऱ्यासनली सोच्न सक्नुहुन्न क्या, तपाईँ एकदमै त्यो कन्ट्रोल हुनुभयो भनौँ न तपाईँको, because त्यो ऱ्यासनल ब्रेनसम्म पुगेन भनेको के, त्यो भने इमोसनल ब्रेनले नि तपाईँलाई हाइज्याक गर्यो। Because यो इमोसनल हाइज्याकिङ भने चाहिँ युजली हामीले बुझ्दाखेरि चाहिँ ए इमोसनल भएर डिसिजन नल्याउन भन्छ, तर इन अ वे एभ्री डिसिजनमा चाहिँ इमोसन्स हुन्छ क्या।
यस।
तपाईँलाई इम्पोर्टेन्ट लागेको कुरामा, जस्तो तपाईँ कुनै कुरामा जान्छु भन्नुहुन्छ, कुनै इभेन्ट जान्छु भन्नुहुन्छ, किन तिमीलाई मनपर्छ त्यही भएर जानुहुन्छ होइन।
मन।
कुनै मुभी हेर्न जानुहुन्छ भने केही राम्रो देख्नु भएको थियो ट्रेलरमा, त्यसले गर्दाखेरि तपाईँलाई इम्पोर्टेन्ट छ जस्तो लाग्यो, राम्रो हुन्छ जस्तो लाग्यो अनि जान्छु भन्नुभयो। सो हरेक डिसिजन तपाईँ लिनुहोस्, पहिले त इमोसनल ब्रेनबाटै जान्छ अनि बिस्तारै तपाईँ ऱ्यासनलाइज गर्न थाल्नुहुन्छ। इमोसनल हाइज्याकिङ भनेको तपाईँले ऱ्यासनलाइज हुने टाइम नदिनु भएको कि लजिकल ब्रेनसम्म पुग्ने त्यो राउट रोकिदिनु भएको हो। इमोसन्सलाई नै अब ए मलाई त रिस उठ्यो, अब म जान्दिनँ, म जिम सिम जान्दिनँ, फर्किन्छु भन्ने जस्तो हो कि। सो कन्ट्रोल गर्न दिनुभयो, म्यानेज गर्नु भएन भन्न खोजे होइन। सो त्यसमा चाहिँ what can we do त भन्दाखेरि एउटा सिम्पल थिङ गर्न सकिने भनेको इज चाहिँ त्यही बेलामा गर्न अप्ठ्यारो हुन्छ, बट एउटा त्यो बेलामा मेरो गोल के हो भनेर सोच्न सक्नु, एकछिन एकछिन चाहिँ टाइम लिने कि ओके त्यो एउटा पज लिन सक्ने भन्छ नि, त्यो रेस्पोन्ड गर्नुभन्दा कि जाँदिनँ भन्ने डिसिजन गर्नुभन्दा अगाडि चाहिँ okay what is important for me, यो मोमेन्टमा मलाई के प्रब्लमेटिक लाग्यो भनेर सोच्न एकछिन चाहिँ त्यो आफ्नो लागि सेन्टर गर्ने टाइम लिनु। सो मैले अहिले नै लिएको डिसिजन, मैले यो हाइज्याक भएर लिएको डिसिजन हो कि लजिकली लिएको डिसिजन हो भनेर एउटा सोच्ने एकछिन टाइम लिनु रादर देन फर्किहाल्नुवाला एउटा त्यो भयो। अर्को भनेको चाहिँ त्यो ओभर थिङ्किङ इमेजिनेटिभ नहुने भनेको कुनै कुनै मोमेन्टहरू चाहिँ डिरेक्टली देखिँदैन, इन्डिरेक्टली भइरहेको हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ what we can do simply is just thinking क्या, यो मैले अजम्सन बनाइरहेको छु कि is there an observational के भन्छ फ्याक्ट, यो चाहिँ मेरो फ्याक्ट हो। यदि यो अजम्सन हो कि होइन भन्ने थाहा पाउनुको लागि त क्वेसन गर्नु पऱ्यो, होइन? अब मैले क्वेसन कसँग गर्ने, आफैसँग गर्ने कि अरूसँग गर्ने कि भन्दा भने त्यो क्वेसनको आन्सर फिगर आउट गर्दा गर्दै अनि मोस्टली भन जुन जुन इमोसन्सले तपाईँ हाइज्याक भयो जस्तो लाग्छ, हुन्छु जस्तो लाग्छ, जुन जुन इमोसन्स चाहिँ मल्टिपल हुनसक्छ नि त, जुन जुन इमोसन्सहरू थियो। अनि हाइज्याकिङ भनेको चाहिँ इन्ट्रेस्टिङली अनप्लेजेन्ट मात्र हुँदैन है, हाइज्याकिङ भनेको चाहिँ प्लेजेन्ट पनि। जस्तो तपाईँले याद गर्नुभयो होला, कस्तो खुसी भएको बेलामा हुन्छ नि, जसले जे भने पनि हुन्छ भनिदिन मन लाग्ने क्या, त्यो यस्तो खुसी भइरहेछ कि आफूभित्रबाट है। अनि then जसले ओके तिमी यो के भन्छ यति 30 पेजेस लेखिदिन सक्छौ भन्दा अँ यस्तो यस्तो हाई एनर्जी भएर हुन्छ नि त, म त गरिदिन सक्छु होला भनेर लागेर हुन्छ भने भरे रियलाइज हुन्छ कि ला मैले त यो गर्न सक्दिनँ रहेछु भनेर हो। त्यस्तो त्यस्तो डिसिजन लिनुभन्दा अगाडि ओके मेरो आफ्नै क्यापेसिटीको अहिले चाहिँ मैले अज्युम गरिरहेको छु कि होइन, मैले यो साँच्चै गर्न सक्छु, मेरो प्लेटमा अरू के के छ, मैले अरू कुन कुन कामहरू मैले गर्नुपर्ने छ वाला साइडबाट सोच्ने। अनि त्यसको ए मसँग त चारवटा काम अलरेडी रहेछ, फ्याक्ट भयो नि त, 1 2 3 4, I already have 4 works to do, so मसँग टाइम भने कति छ त, टाइम त धेरै छैन, सो 30वटा चाहिँ होइन सायद म 5 पेज चाहिँ लेखिदिन सक्छु होला भन्नेसम्म पुग्न भनेको सर्टेन टाइम लाग्छ त्यो हाइज्याक भएको स्टेटबाट निस्किनको लागि। त्यो टाइम लियो भने, पज लियो भने, सेन्टर गऱ्यो भने आफूलाई चाहिँ त्यहाँबाट निस्केर ऱ्यासनल डिसिजन गर्न सकिन्छ। अनि त्यसलाई गर्ने is the only thing is एउटा चाहिँ let's not assume, अनि let's not के भन्छ रियाक्ट के, त्यो फर्स्ट आउने नै is the best आउने मेरो लागि चाहिँ थट हो भन्नेमा चाहिँ नबसिकन गऱ्यो भने I think त्यहाँबाट पनि सल्भ गर्न सकिन्छ होला।
सो ह्युमन नेचर यदि हेर्ने हो भने we always expect a lot के है।
हजुर।
सो अझ यो माया केयर भन्ने कुरा त यो बच्चैदेखि अब बुवा आमासँग हुनसक्छ, दाइ दिदीहरूसँग हुनसक्छ, एउटा एजमा पुगेपछि अघि हाम्रो कुरा भइसके अनुसार भेरियस रिलेसनसिप्सहरू हुन सक्छन् होइन, साथीभाइहरूसँग होला या भनौँ एज ए कपाल होला होइन। तर there are times कि हामी एक्सपेक्टेसन राख्छौँ र त्यो एक्सपेक्टेसन मिट नभइसके पछाडि एउटा इन्डिभिजुअल चाहिँ हर्ट हुन्छ। र फर इक्जाम्पल कोही हजुरले भनेको जस्तै समवन is going through एउटा एक्सट्रिम ब्रेकअप र त्यस्तो बेला चाहिँ अब इमोसन्सहरूलाई ह्यान्डल गर्नलाई एकदम गाह्रो भइरहेको हुन्छ क्या। So how would you suggest कि कोही इन्डिभिजुअलले चाहिँ रिलेसनसिपमा त्यो जोय, त्यो ह्याप्पिनेस चाहिँ कसरी लिएर आउन सक्ला?
एउटा दुई तिनवटा एउटा कुरा हामीले फर्स्टमा बुझ्नुपर्ने भने कुनै पनि रिलेसनसिप चाहिँ जहिले पनि एउटै हुँदैन नि त, अप डाउन भइरहन्छ होइन।
यस।
त्यो अप डाउन भनेको मिनिङ is चाहिँ कहिलेकाहीँ लाग्ला सबै कुरा एकअर्काको बुझे जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ केही पनि बुझ्दैन क्या होस् पनि लाग्छ होइन। अनि I think एउटा मिनिङफुल रिलेसनसिप चल्ने भनेको चाहिँ is to try to हुन्छ नि हेल्प इच अदर अन्डरस्ट्यान्ड जस्तो लाग्छ क्या। जुन बेला चाहिँ बुझेको छैन जस्तो लाग्यो भने अर्को मान्छेले जुनसुकै रिलेसनसिपमा, चाहे त्यो पेरेन्ट्ससँगको होस्, साथीसँगको होस्, एउटा इन्टिमेट पार्टनरसँगको नै होस्, त्यो हुँदाखेरि चाहिँ बुझाउन प्रयास गर्नु नै is more important जस्तो लाग्छ। सो त्यो गर्नको लागि चाहिँ पहिले मलाई नै के चाहिएको होमा जान्छ जस्तो लाग्छ कि। त्यो भएन एक्सपेक्टेसन नराख्ने भन्ने भन्नुहुन्छ कि, एक्सपेक्टेसन नराख्ने, अनि म एक्सपेक्टेसन राख्दिनँ है, यो एक्सपेक्टेसन राखेरै प्रब्लम भएको। I think expectation राखेर प्रब्लम भएको भन्दा पनि एक्सपेक्टेसन कन्भे कहिले काहीँ राम्रोसँग गर्न नसकेर भएको हो कि। अनि त्यो बाउन्ड्री पनि नबुझेर हो। जस्तो एउटा युजली बुझ्नुपर्ने हामीले के चाहिँ याद गर्दैनौँ भने कुनै पनि रिलेसनसिपमा अर्को मान्छेले सधैँ जहिले पनि सबै कुरा दिनुपर्छ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन जुन चाहिँ सम्भव छैन होला के। म जस्तो म अहिले राम्रोसँग सुन्न सकिरहेको छु होला तपाईँलाई, because म सुन्छु नै भनेर आएको हो नि त, तपाईँसँग गफ गर्छु नै भनेर आएको। तर तपाईँले मलाई ऱ्यान्डमली म बाटोमा हिँडिरहेको बेला भेट्नुभयो अरे, अनि सडनली तपाईँले मलाई दिदी म तपाईँसँग एकदम अर्जेन्ट गफ गर्नुपर्छ बस्नु भनेर भन्नुभयो अरे, म नदिन सक्छु होला क्या त्यो बेलामा। सो भनेको त्यो एउटा यो मलाई एकदम मनपर्ने इक्जाम्पल चाहिँ त्यो कप तपाईँको कति फुल छ त्यसअनुसार भर पर्ने हुन्छ भन्छ नि। तपाईँको कप आफै खाली छ, तपाईँ कहिलेकाहीँ चाहिँ कप खाली गर्नुपर्छ अरे के अरू मान्छेको कुराहरू सुन्नको लागि होइन। जेनरली जहिले पनि फुल भएर बस्नुहोस्, अनि त्यो फुल मात्रै छ भने चाहिँ अरूको कुरा कहिले सुन्न सकिँदैन अरे क्या। सो यदि मैले तपाईँसँग सुन्नुपर्ने छ भने मैले के के कुराहरू चाहिँ साइडमा राख्नुपर्छ, मैले फोन साइडमा राख्नुपर्छ होला, मैले मेरो अरू कामहरू सकाउनुपर्छ होला, त्यो कुरा चाहिँ रियलाइज गरेर आफू अलिकति खाली भएर बस्ने एउटा स्टेट पनि हुन्छ होइन, आफूलाई अलिक सेन्टर गरेर बसेको हुनुपर्ने हुन्छ होला। सो त्यो कन्टेक्स्टमा चाहिँ इफ के भन्छ एक्सपेक्टेसन जेनरली नराख भनेर भन्नुभन्दा पनि मेरो एक्सपेक्टेसनहरू के छ, त्यो एक्सपेक्टेसनहरू यही मान्छेबाट मात्रै फुलफिल हुनसक्छ त भन्ने जस्तो क्वेसन पनि आफूलाई गर्नुपर्छ होला क्या। जस्तो एउटा जेनरली सोच्ने भनेको जस्तो कतिवटा पार्टमा चाहिँ मेरो हस्बेन्डले नै सबै कुरा दिन सक्दैन होला क्या। जस्तो एक इक्जाम्पल दिन्छु, मलाई हाइकिङ एकदम मनपर्छ होइन, तर मेरो पार्टनरलाई हाइकिङ मन पर्दैन क्या। अब मैले मेरो लागि चाहिँ राम्रो रिलेसनसिप, मेरो लागि पार्टनरसँगको कनेक्सन भनेको हाइकिङ जानै पर्छ भनेर म अड्किन थालेँ भने अब मेरो झगडा हुने भयो कि। So hiking is just a strategy to fulfill one of my basic needs. मेरो पार्टनरसँगको मलाई सबभन्दा इम्पोर्टेन्ट लाग्ने भने मेरो कनेक्सन होला क्या पार्टनरसँग। कनेक्सन त हाइकिङ गएर मात्रै हुँदैन नि त। कनेक्सन भने हामी दुईजना सँगै बसेर मुभी हेर्दाखेरि हुन्छ भने मुभी हेर्नु is one strategy. म उसँग मुभी हेर्न सक्छु, म हाइकिङ मेरो अरू साथीहरूसँग जान सक्छु कि। सो हाइकिङले मसँगको आफ्नोसँगको कनेक्सन चाहिँ बिल्ड गर्न हेल्प गर्छ होला, तर त्यो एक्सपेक्टेसन मैले मेरो पार्टनरसँग, मेरो पार्टनरबाटै नै फुलफिल हुन्छ भन्ने जस्तो जिद्दी लिएर बसिन्छ नि कहिलेकाहीँ, त्यो भयो। सेम विथ पेरेन्ट्स पनि के, पेरेन्ट्ससँग पनि यो कुरा चाहिँ मलाई मेरो पेरेन्ट्सले नै दिनुपर्छ भने जस्तो क्या। मलाई मेरो करियर काउन्सिलिङ पनि पेरेन्ट्सले नै दिनुपर्छ होइन, पैसा पनि पेरेन्ट्सले नै दिनुपर्छ, अनि त्यस पछाडि टिचरसँग गएर पनि पेरेन्ट्सले नै बोलिदिनुपर्छ, यो कुरा पनि उहाँले नै भनिदिनुपर्छ। रिलेटिभ्सबाट पनि के भन्छ पेरेन्ट्स रिलेटिभसँग त्यो बोल्न दिने नदिने वातावरण पनि पेरेन्ट्सले नै क्रिएट गर्नुपर्छ भने छ भने पनि कहिलेकाहीँ बच्चाहरूबाट त्यो एक्सपेक्टेसन राख्नु अनि नभनिदिने क्या। मेन चाहिँ मैले तपाईँबाट यो करियरवाला काउन्सिलिङ पनि खोजेको छु भन्दा पेरेन्ट्सले कहिलेकाहीँ दिन सक्नुहुन्न होला, because म आफै एउटा फिल्डको छु भने how can I give like career counselling मेरो बच्चालाई नै अर्कोवाला होइन। तर मैले के गरिदिन सक्छु होला यदि मेरो बच्चाले राम्रोसँग भन्यो भने वा मैले नै बच्चालाई बुझाएँ भने पनि I can like go and talk to स्कुलको प्रिन्सिपल वा स्कुलको कोअर्डिनेटर एन्ड से मेरो बच्चालाई यो फिल्डसँग चाहिँ मन पर्दो रहेछ, सो यो फिल्डको कुरा चाहिँ कसले गर्न सक्नुहुन्छ होला, मैले उहाँसँग भेटाउन खोजेको भनेर म गरिदिन सक्छु होला कि। त्यो एकदमै क्ल्यारिटीका साथ लाइक आफ्नो रिक्वेस्ट राख्न सक्ने, सो मलाई यो इम्पोर्टेन्ट छ, मलाई चाहिँ यसरी तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ भनिदियो भने चाहिँ सजिलो हुन्छ होला। Because मेरो लागि भन्नुहोस् न, मेरो लागि सपोर्ट भनेको घरमा कुचो लगाइदिने हुनसक्छ होला क्या, कसैले सपोर्ट गरिदिने भनेको। तर मलाई चाहिँ कुचो लाउनेमा सपोर्ट चाहिएको, तर मेरो के भन्छ पार्टनरले चाहिँ लुगा सफा के भन्छ मिलाउनलाई सपोर्ट गरिरहेछ भने अब मलाई के भयो, सपोर्टै गर्दैन भने जस्तो लाग्छ होला क्या। सो आफूले सपोर्टलाई कसरी डिफाइन गर्छु होइन, मेरो लागि माया भनेको खाना बनाउने माया हो कि मेरो लागि माया भनेको खाना बनाएर राखिदिने माया हो कि मेरो लागि माया भनेको सँगै खाना बनाउने माया हो भन्ने कुरा त मलाई मात्रै थाहा हुन्छ नि त। हो त्यो कुरा चाहिँ मैले राम्रोसँग कन्भे गर्न सकेँ, मैले मेरो जो पनि रिलेसनसिप मेरो अर्को डाइनामिक्समा हुनुभएको पार्टनरलाई वा मेरो अर्कोमा हुनुभएको मैले रिलेसनसिपमा हुनुभएको मान्छेलाई बुझाउन सकेँ भने चाहिँ I think त्योवाला पार्टबाट उहाँले बुझ्नुहुन्छ होला। अनि त्यस पछाडि चाहिँ उहाँले अब फेरि यो त मैले बुझाउन सक्ने कुरा भयो होइन, उहाँको चाहिँ मैले के गर्नु पऱ्यो भने उहाँले कति गर्न सक्नुहुने क्या, उहाँको कप कति खाली छ है, कतिको सुन्ने स्टेटमा हुनुहुन्छ, गर्न सक्ने स्टेटमा हुनुहुन्छ। कहिलेकाहीँ त उसलाई नै सपोर्ट चाहिएको हुनसक्छ नि त।
हो।
हो त्योवाला पार्टमा चाहिँ उसले म जस्तो मैले त रिक्वेस्ट गर्ने हो क्या, मैले कमान्ड गर्ने होइन, मैले डिमान्ड गर्ने होइन क्या, मलाई होइन तिमीले खाना बनाइदिनै पर्छ भन्ने होइन, बनाउन सक्दैन भने किन सक्दैन भन्ने कुरा सुन्न पनि म रेडी हुनुपर्छ होइन। हो त्यो बेला हुने बेलामा चाहिँ उहाँको साइडबाट मैले रिक्वेस्ट त गरेँ, तर उहाँले कतिको फुलफिल गर्न सक्नुहुन्छ सक्नुहुन्न, सक्नुहुन्न भने कसरी अब हामी अगाडि बढ्ने, अनि उहाँले चाहिँ अर्को कुन वेमा मलाई सपोर्ट गर्न सक्नुहुन्छ, मलाई ठिक लाग्ने वेमा, सेम थिङ विथ हिम वा हर होइन, त्यो गर्न चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। एक्सपेक्टेसन नराख्ने भन्नेवाला भन्दा पनि एक्सपेक्टेसन कसरी कन्भे गर्ने इज चाहिँ मोर इम्पोर्टेन्ट होला सायद।
मेकिङ आफू पनि क्लियर हुने र अरूलाई पनि त्यो क्ल्यारिटी चाहिँ प्रोभाइड गर्ने।
राइट, क्ल्यारिटी दिने, यस यस एकदमै ट्रु।
सो अब you're a teacher होइन, पढाइरहनु भएको छ।
हजुर।
सो इमोसनल इन्टेलिजेन्स युज गरेर स्टुडेन्ट्सहरूले चाहिँ कसरी चाहिँ आफ्नो स्टुडेन्टको लाइफलाई एउटा सक्सेसतिर लान सक्छन् या कसरी एकाडेमिकली पनि आफू सक्सेस हुन सक्छन् यो या इमोसनल इन्टेलिजेन्स युज गरेर या यसको विभिन्न टुल्सहरू युज गरेर? र यसमै जोड्दै गर्दाखेरि हजुरको संस्थाले चाहिँ
हजुर हजुर।
के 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 प्रोग्राम्सहरू चाहिँ प्रोभाइड गरिरहेछ जो चाहिँ स्टुडेन्ट्सहरू पनि आउन सक्छन्, त्यसमा पार्ट लिन सक्छन्?
ओके ओके। हामीले हेर्दाखेरि चाहिँ जस्तो कसरी गर्न सकिने कुरा हो भन्दा स्टुडेन्ट लाइफमा सबैकोमा इम्पोर्टेन्ट हुन्छ, स्टुडेन्ट लाइफमा एकदमै इम्पोर्टेन्ट हुने पार्ट देखायो भने चाहिँ इमोसन्सले लर्निङ र डिसिजन मेकिङलाई एकदम इम्प्याक्ट गर्छ कि। तपाईँ आज खुसी भएर आउनु भएको छ क्लास भने तपाईँले टिचरबाट रिसिभ गर्ने त्यति अनुसार नै गर्नुहुन्छ। आफै एकदमै दुःखी भएर आउनु भएको छ, तपाईँ त्यो लर्निङ जोनमा कतै कतै एकदमै रेडमा हुनुहुन्छ भनौँ न, तपाईँ एनर्जी नै छैन भने टिचरले कस्तो मेहनत गरेर पढाइरहनु भएको छ भने पनि त्यो आफू नै त्यो एनर्जीमा हुँदैन क्या, त्यो जोनमा हुँदैन पढ्नको लागि। अनि जति पढिन्थ्यो त्यति पढिँदैन होला, बुझिँदैन होला, होइन? सेम विथ डिसिजन मेकिङ पनि के, कुन बेलामा के सोचेर यो पढ्छु भनेर डिसाइड गरिएको हुन्छ अनि त्यस पछाडि त्यो फुलफिल हुँदैन अनि के हुन्छ, होइन? अनि then career path पनि त्यसरी नै गइरहेको हुन्छ। अनि सो त्यो होल कन्टेक्स्टमा चाहिँ यो एउटा याद गर्नुपर्नेवाला पार्ट भनेको नोइङ your self भने मैले कुन एनर्जीमा छु अनि यो एनर्जीमा म यदि अब जस्तो कतिवटा कुराहरू त सेट हुन्छ नि त, टिचर आएर पढाउने टाइम त सेटै हुन्छ नि त, लाइक 7 बजीदेखि 9 बजीसम्म पढाउने भनेको छ भने उहाँको डेफिनेटली टाइम चेन्ज गर्न मिल्दैन होला, होइन? तपाईँ 20जनाको क्लासमा तपाईँ एकजनाले मात्रै म होइन 9 बजीदेखि पढाउनु, म त बिहान उठ्न सक्दिनँ भन्न मिल्दैन होला। त्यो गर्न सक्ने चाहिँ के भने तपाईँ उठ्नै सक्नुहुन्न अरे 7 बजे भने त मर्निङ क्लास पढेर भएन नि त। मेबी if तपाईँले भ्याउनुहुन्छ भने, तपाईँहरू काम गर्नुहुन्न भने डे क्लास पो, डे कलेज पो चुज गर्ने हो कि होइन? फर्स्ट स्टार्ट्स विथ त्यो द्याट नै जस्तो लाग्छ कि तपाईँको एनर्जी लेभल कहाँ हुन्छ, तपाईँले कसरी आफूलाई हेर्नुहुन्छ। तपाईँको जस्तो कसैलाई चाहिँ अब राति पढ्न मन लाग्छ अरे होइन, त्यो भनेको रातिको टाइम मिलाउनु पऱ्यो होला आफ्नो लागि। सो मेबी राति चाहिँ आफ्नो के के कसरी काम गर्ने, राति लेख्न मन लाग्छ भने राति लेख्ने होइन, पढ्न तपाईँले बुझ्नुहुन्छ भने पढ्ने, त्यो एउटा काम भयो। अब कतिवटा कुरामा चाहिँ के हुन्छ, तपाईँले आफूलाई चिन्नुहुन्छ तर सर्कमस्टान्स यस्तो छ कि चेन्ज गर्न सकिएन। मानिलिउँ तपाईँको दिउँसो काम गर्नै पर्ने छ तपाईँले पढ्नको लागि अनि बिहानैकै कलेज आउनुपर्ने छ भने अब त्यो एउटा चुज गर्ने कुरा चाहिँ के भयो भने यो केसिजी भन्छौँ हामी, knowing yourself, choosing yourself, giving yourself भने अप्सन्स त कति हुन्छ नि त, क्लासेसै नआउने हो कि लेट आउने हो कि होइन, अनि त्यस पछाडि टिचरलाई पहिले नै इन्फर्म गर्ने हो कि हुन्छ होला। तर कुन चाहिँ बेस्ट अप्सन हो भने चाहिँ गिभ your self भने म आफूलाई कस्तो देख्न चाहन्छु के हो, एज अ पर्सन चाहिँ म बिहान उठ्न सक्ने मान्छे होइन, तर फेरि मलाई के गर्नु छ, 4 वर्षमा यो डिग्री पनि कम्प्लिट गर्नु छ, जब पनि सँगसँगै लानुपर्ने छ भने how do I want to be seen? I want to be seen as a very कस्तो भन्छ अकम्प्लिस्ड पर्सन होइन, कन्फिडेन्ट अकम्प्लिस्ड पर्सन भनेर आफूलाई देख्न चाहन्छु, मेरो भ्याल्यु त्यो हो, म त्यस्तो देख्न चाहन्छु भने मेरो लागि अकम्प्लिसमेन्ट भनेको त आफूलाई त्यो अनुसार चेन्ज गर्न सक्नु पनि त हो नि। सो मैले कुन अप्सन चुज गर्ने भनेको डेफिनेटली गाह्रो हुन्छ मलाई बिहान उठ्न, बट म बिहान उठ्नको लागि चाहिँ म राति टाइममा सुत्नुपर्छ है। मैले राति चाहिँ म युजली 12 बजे सुत्यो भने मलाई झन् गाह्रो हुन्छ। सो मेबी मैले एउटा ह्याबिट जबरजस्ती नै फर्म गर्नुपर्छ होला, म रातिदेखि अबदेखि चाहिँ 10 बजे सुत्छु होला भनेर त्यो चुज गर्ने क्या, डिफिकल्टै भए पनि त्यो एउटा बानी बसाउने, त्यो आफूलाई चोइस, त्यो त आफ्नो लागि हो नि त। 4 वर्षपछि मैले फर्केर हेर्दाखेरि I feel accomplished कि यति गाह्रो हुँदा हुँदै पनि म चाहिँ कन्टिन्युसली कलेज गएँ, त्यो मेरो लागि अकम्प्लिसमेन्ट हो भनेर मैले हेर्न सक्छु भने त्यसरी लान सकिन्छ क्या। सो नोइङ मलाई के गाह्रो छ के सजिलो छ, अप्सन्सहरू मल्टिपल छ, म छोड्न पनि सक्छु होला, जान पनि सक्छु होला, तर what do I really want, how do I really want to be seen आफ्नै लागि के, अरूको लागि पनि होइन। अनि त्यो हुनको लागि चाहिँ मैले कुन चाहिँ अप्सन चुज गरेँ भने त बेस्ट अप्सन हो भनेर त्यो हेर्ने होइन, त्यहाँ जाने। अब हामीले चाहिँ my emotions म्याटरको थ्रुबाट के गरेर हुन्छ भने एउटा भने चाहिँ हामी डिफ्रेन्ट मोड्युल्सहरू रन गर्छौँ स्टुडेन्ट्सकै लागि भनेर। यो चाहिँ हामीले डिफ्रेन्ट कलेजेसहरूमा रन गर्छौँ क्या, डिफ्रेन्ट मोड्युल्स छ हाम्रो, 6 विकदेखि लिएर 10 विकसम्मको मोड्युल्सहरू छ। यो चाहिँ टिचर्सलाई पनि छ, स्टुडेन्ट्सलाई पनि छ। जस्तो स्टुडेन्टको लागि स्कुल्सहरूमा चाहिँ हामीले इयर वाइज कोर्स पनि रन गरिरहेको हुन्छौँ है, अनि कलेजेसहरूमा चाहिँ सेमेस्टर वाइज कोर्स पनि रन गरिरहेको हुन्छौँ। तर मोस्टली हामीले सिकेको चाहिँ के हो भने अहिलेसम्म टिचर्सको रोल एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ क्या, यो इआई सिकाउने, आफ्नो पनि इमोसन्स म्यानेज गर्ने, स्टुडेन्टहरूसँग पनि त्यसरी नै म्युचुअल ग्रोथ अगाडि बढ्नको लागि। सो के फिगर आउट गर्यो भने अब यत्रो वर्ष काम गर्दाखेरि टिचर्सलाई आफ्नै इमोसन्स बुझ्न गाह्रो हुँदो रहेछ, अनि स्टुडेन्टको त कसरी बुझ्ने होइन। त्यो हुँदाखेरि चाहिँ अनि अहिले हामीले चाहिँ गरिरहेको भनेको इमोसनल लिट्रेसी वर्कसप्सहरू गरिरहेछौँ क्या स्कुल्सहरूमा, कलेजको टिचर्सहरूलाई लिएर स्कुलको टिचर्सहरूमा, अनि मल्टिपल स्कुल्सहरूमा गएर हामी चाहिँ यो 10 आवर्सको कोर्सेसहरू छ हाम्रो। अनि त्यो कोर्सहरूमा चाहिँ हामीले सिक्ने भनेको यही नै हो, यो इमोसन्स भनेको के हो, अनि आफूलाई कसरी तपाईँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ, आफ्नो इमोसन्स कसरी अन्डरस्ट्यान्ड गर्नुहुन्छ, एज अ टिचर तपाईँको इमोसन्स कस्तो भइरहेछ, कहाँबाट आइरहेछ, र यो आफ्नो सेल्फ अन्डरस्ट्यान्डिङलाई बिल्ड गरेर तपाईँ क्लासरुममा चाहिँ कसरी आफूलाई म्यानेज गर्न सक्नुहुन्छ र स्टुडेन्टलाई कसरी हेल्प गर्न सक्नुहुन्छ भनेर त्यो छ। अब एकदम अर्को एउटा फ्याक्टरमा हेर्ने हो भने चाहिँ कहिलेकाहीँ सबै कलेजमा त हामी पुग्न सक्दैनौँ नि त, तर एकदमै बढी भनेको स्टुडेन्ट्सहरू नै काम पनि गर्नुहुन्छ नि त। सो अर्गनाइजेसनमा पनि हामीले सेसन्सहरू रन गर्छौँ क्या। सो अर्गनाइजेसनमा चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनमा गएपछि अनि उहाँहरू नै आफ्नो कलेजमा गएर कलेजलाई रिकमेन्ड पनि गर्नुभएको छ कि हाम्रो कोर्सेस लिनु भनेर। सो डिफ्रेन्ट अर्गनाइजेसनमा गएर हुन्छ। सो नै हामी मल्टिपल अर्गनाइजेसनमा, स्कुल्समा, कलेजेसमा गरेर हुन्छौँ। इन्डिभिजुअल लेभलमा चाहिँ एकदमै फ्यु वान अन वान सेसन्सहरूको लागि आउनुहुन्छ, त्यो चाहिँ रेफरलको बेसिसमा आइरहनु भन्छ, कोचिङ गर्छौँ हामी। कोही कोही चाहिँ म अलिक ग्रुप सेटिङमा कम्फर्टेबल छैन, मलाई एक्लै गर्न मन छ भनेर आउनुहुन्छ। तर जेनरली हामीले गर्ने भने एकदमै ग्रुपमा, टिमको सेटिङमा एकअर्कालाई कसरी बुझ्न सकिन्छ, टिम कसरी बिल्ड हुन्छ, एकअर्कामा कम्युनिकेट कसरी गर्ने भन्ने सेन्समै गरेर हुन्छ। डिफ्रेन्ट मोड्युल्सहरू छ हाम्रो यो चाहिँ, अनि वेबसाइटमा मजाले क्लियरली लेड आउट छ, गएर हेर्न पनि सक्नुहुन्छ। हाम्रो www.myemotionsmatter.com हो। सो सबै कोर्सेसहरू पनि त्यहीँ राखेको छ। सो हजुरले चुज गरेर हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ।
So to conclude so what would you suggest हाम्रो एजको इन्डिभिजुअल्सहरूलाई के? सो इमोसनली स्ट्रङ हुनु त कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा त हामीले यो कन्भर्सेसनमा गरि नै हाल्यौँ, तर what are your suggestions कि इमोसनल कुराहरूलाई कन्ट्रोल गर्नु भन्दा पनि उनीहरूलाई ह्यान्डल गर्नु इम्पोर्टेन्ट छ र एभ्रिडे लाइफमा यसलाई इम्प्लिमेन्ट गर्नको लागि केही बेसिक कुराहरू सजेस्ट गर्नुहुन्छ जुन चाहिँ I can start, म बिहान उठेर केही प्र्याक्टिस गर्न सक्छु या म आज दिनभरिको थकानपछि घर पुगेर यो एजमा केही कुरा प्र्याक्टिस गर्न सक्छु, जसले गर्दाखेरि चाहिँ म एउटा स्टेप चाहिँ अगाडि बढौँ इमोसनली इन्टेलिजेन्ट हुनलाई या आफ्नो इमोसन्सहरूलाई कसरी प्रपरली ह्यान्डल गर्ने भन्नेलाई, स्पेसली मेरो एजको या भनौँ न यो 20देखि 30को एजको इन्डिभिजुअल्सहरूलाई चाहिँ what would you suggest?
हजुर हजुर, Okay. एकदम 20देखि 30 त मलाई एकदम कम्प्लेक्स एज लाग्छ, so many things going on in life होइन, अनि एसपिरेसन्स पनि एकदमै हाई, कति कुराहरू फेलियर पनि धेरै फेस गर्ने एज होइन, हुन्छ, स्टार्ट हुन्छ, what to do, अनि अप्सन्स पनि हुन्छ त कुन चुज गर्ने, यसले के हुन्छ कि भन्नेमा पनि जान्छ होइन, रिग्रेट गरिन्छ कि भन्ने भइरहेको हुन्छ।
Yes, एजुकेसन पनि लगभग लगभग एन्डमा हुन्छ, करियर पनि स्टार्टमा हुन्छ, what to do एकदमै कन्फ्युजन्सहरू हुन्छ।
सो मलाई चाहिँ के लाग्छ भने आफूलाई जे सजिलो लाग्छ त्यहाँबाट स्टार्ट गर्ने हो पहिले होइन। कतिजनाले चाहिँ हो के भन्छ जर्नल गर्नुपर्छ, साथीले गरिरहेको छ उसलाई हेल्प गर्यो रे भनेर गरेर हुन्छ, तर लेख्नै मन लाग्दैन भने जर्नलिङ डज Not help है।
यस।
अनि एकदमै सिम्पल भनेर चाहिँ तपाईँलाई आज दिनभरिमा प्लेजेन्ट के भयो होइन, एकदम प्लेजेन्ट के लाग्यो, जस्तो इभन आफ्टर this conversation मैले गर्ने भनेर चाहिँ यो कन्भर्सेसन सक्यो रे, मैले अहिलेको अहिले त सोच्दिनँ होला, तर आज बेलुका मेरो लागि सोच्ने हुन्छ होला कि ओके यो कन्भर्सेसनमा मलाई प्लेजेन्ट कुरा के लाग्यो हुन्छ होला, सबै प्लेजेन्टै नभएको हुनसक्छ कि अनप्लेजेन्ट कुरा के लाग्यो होला होइन, हो त्योवालामा चाहिँ अनि मलाई किन लाग्यो होला भनेर सोध्ने के। ओके सो मलाई चाहिँ के के कुन कुन इमोसन्सहरू फिल भयो, अनि इमोसन्सलाई नाम दिने त भइहाल्यो, अनि त्यसलाई हेर्न खोज्ने क्या, सिधै आउँदैन होला, अनि के के नाम हुँदो रहेछ भन्ने हेर्न खोज्ने। अनि त्यस पछाडि त्यो चाहिँ then त्यस पछाडि चाहिँ अब के गर्न सक्यो भने मलाई किन भयो होला, त्यो किन भन्ने क्वेसनले एकदमै ठुलो आन्सर दिन्छ कि मलाई किन चाहिँ त्यो फिल भयो, किन अनप्लेजेन्ट भयो, त्यो कन्भर्सेसनको के मन परेन, कुन चाहिँ पार्ट मन परेन वा कुन चाहिँ पार्ट एकदमै मन पर्यो। त्यस पछाडि अब मैले रिलेट गर्न खोज्ने क्या, योवाला कुरा चाहिँ ए मेरो भ्याल्युसँग रिलेट गर्छ कि, मलाई चाहिँ योवाला गफ गरेको यो पर्टिकुलर हुन्छ नि इक्जाम्पल दिएको, मलाई आमाको इक्जाम्पल दिएको मन परेको थियो भने मैले यो इक्जाम्पल दिने पार्ट चाहिँ मलाई सिम्प्लिफाई गरेर मन पर्दो रहेछ भने सो त्यसरी हेर्ने हो कि होइन। त्योवाला भएपछि नेक्स्ट टाइमदेखि सजिलो हुन्छ, कस्तो किसिमको कन्भर्सेसनमा जाने कस्तोमा नजाने होइन। सो त्योवाला भयो। अर्को एउटा गर्ने भनेको युजली मलाई पनि हेल्पफुल हुने भने चाहिँ म चाहिँ टाइम लिएर त्यही दिन गर्न सक्दिनँ होला, म चाहिँ पिक्चर खिचेर राखिरहन्छु कि सो समटाइम्स कहिलेकाहीँ यसो ग्यालरीमा फर्केर हेऱ्यो भने पनि सजिलो होस् क्या, मैले त्यो कुरा नबिर्सेँ भन। सो यसो रेलेभेन्ट हुने पिक्चर्सहरू खिचेर राख्यो, अनि त्यो पिक्चर्सहरू चाहिँ म फर्केर गएपछि ए ओके यो दिन चाहिँ यस्तो भएको थियो, सो कसरी मैले अहिले यसलाई कसरी हेर्छु होइन, यसमा के राम्रो भएको थियो, मैले ठ्याक्कै सोचेको जस्तै नराम्रो भयो कि राम्रो भयो कि वा गइरहेको हुन्छ। तर त्योभन्दा पनि यो भने त पछाडि गएर हेर्ने अनि फोटो खिच्ने यस्तो यस्तो कुरा भयो होइन, तर त्यही मोमेन्ट टु मोमेन्ट गर्न सक्ने भनेको एकछिन टाइम लिने कि कुनै पनि कुरा गर्नुभन्दा अगाडि कुनै पनि कुरालाई यस नो भनेर कन्क्लुड गरि नै सक्नुभन्दा अगाडि चाहिँ एकदमै सिम्पली गर्ने भने त्यो 6 सेकेन्ड्स पज भन्छु क्या म चाहिँ। जस्तो मलाई अजयले दिदी यो उसमा गर्ने हो भनेर सोध्यो होइन पडकास्टमा, मैले अझ अब अजयलाई म राम्रोसँग चिन्छु, हुन्छ गर्ने नगर्ने भनेर भन्दाखेरि पनि ओके के भन्छ Like how would I relate होइन मेरो। अनि के हो, मैले सोधेँ उसलाई, यो कसरी गर्ने, के गर्ने, मेरो म यो के भन्छ, यो पडकास्टमा के हुन्छ, कस्तो कस्तो कुराहरू जान्छ होइन, अनि मेरो लागि चाहिँ यो साँच्चीकै राम्रो हो कि होइन होइन। त्यो सोध्न त मैले अज्युम गरेर बस्ने होइन नि त, मैले त सोध्नु पऱ्यो, जसले मलाई भन्नुभयो उहाँलाई सोध्नु पऱ्यो होइन, अनि कसरी गफ गर्नुहुन्छ होला हामी, अनि त्यो कुरा चाहिँ मेरो भ्याल्युसँग रिलेट गर्छ कि गर्दैन होइन। सो त्यो कुरा सोचिसके पछाडि चाहिँ मैले ओके म यस भन्ने वा नो भन्ने होइन, म त सक्दिनँ रहेछु, म let's not do it भन्ने हो कि होइन। सो त्यो वाला पार्टमा जाने। सो कुनै पनि डिसिजन गर्नु अगाडि एकचोटि चाहिँ आफूलाई यसले मलाई एक्साइटेड बनाइरहेको छ कि यसले मलाई फियर दिइरहेछ होइन। फियर हुने बित्तिकै नो भन्नुपर्छ भन्ने छैन, तर त्यो फियरले मलाई के भनिरहेछ, किन चाहिँ म डराएँ होला, गफ गर्न डराएँ कि होइन, धेरै दिन भयो क्यामेरा फेस नगरेको त्यसले गर्दा डराएँ कि होइन, त्यसले गर्दाखेरि अनि then म भन्न सक्छु नि त, ओके ल भाइ मलाई चाहिँ धेरै भयो क्यामेरा फेस नगरेको, एकछिन चाहिँ मलाई एकछिन टाइम दिनुपर्छ है भन्यो भने अनि म बोल्न सक्छु होला कि। हो त्यस्तो कुराहरूको लागि चाहिँ एकैछिन, किनभने हामीलाई कस्तो लाग्छ मैले अहिले नै उत्तर दिनुपर्छ जस्तो लाग्छ कि त्यो केही पनि फरक पर्दैन, त्यो 6 सेकेन्ड मात्र लियो भने पनि it really helps भनेर त्यो केही गर्नु अगाडि चाहिँ 6 सेकेन्ड्स एकछिन डिप ब्रिदिङ गर्ने हो कि क्वेसनै गर्ने हो कि, अनि आफ्नो दिमाग मात्रै नखेलाउने, बरु त्यही मान्छेलाई क्वेसन गर्ने हो कि अझै बुझ्न खोज्ने हो कि, त्यो गऱ्यो भने चाहिँ अलिक डिसिजनहरू गर्न सजिलो हुन्छ कि जस्तो लाग्छ। अनि which is easily applicable पनि। सोच्दाखेरि कति 6 सेकेन्ड कति चाँडो ला ढिलो जान्छ कि जस्तो लाग्छ, तर जाँदैन कि एकैछिनमा जान्छ। सो त्यो एउटा पजले चाहिँ हेल्प गर्छ होला सायद, अनि which is easily doable, applicable.
So आजको टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट थियो क्या मेरो लागि पनि, किन भन्दाखेरि म आफू नै पनि घरबाट बिहान निस्केर बेलुका 8-9 बजे घर पुग्दाखेरि त्यो होल डेमा के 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 कुराहरू भइसकेको हुन्छ क्या आफूसँग। अनि हजुरले भनेको जस्तै यति धेरै इमोसन्सहरू भएको हुन्छ एभ्री फेजमा, तर त्यो communicate, we do not communicate भने जस्तै त्यो आफूभित्र नै राख्ने गरेर हुन्छ क्या म पनि।
Right.
र यो मलाई जहाँसम्म लाग्छ यो धेरै म जस्तै इन्डिभिजुअल्सहरूको चाहिँ प्रब्लम पनि हो जस्तो लाग्यो क्या। सो आज धेरै कुराहरू सिकेँ म पर्सनली पनि धेरै कुराहरू सिकेँ र मैले अघि भनेको जस्तै I'm going to communicate यसको बारेमा विथ my फ्रेन्ड्सहरू पनि, because यो एकदमै जान्नुपर्ने कुरा, एकदमै बेसिक कुरा, सुन्दाखेरि एकदमै हाइफाई टर्म जस्तो लाग्छ होला होइन, तर एभ्री डे लाइफमा प्र्याक्टिस गर्नुपर्ने कुरा पनि हो भन्ने थाहा पाएँ मैले।
ओहो।
So thank you so much दी, आजको यो एकदमै इन्साइटफुल कन्भर्सेसनमा आइदिनु भएकोमा। सो फर्दर पनि अरू बेलामा पनि मेबी सेसन्सहरू लिन पनि अरूहरूलाई पनि म भन्नेछु, आफू पनि आउनेछु। So I guess we'll end the conversation आजको लागि है।
हस्, thank you very much for inviting. मलाई एकदम रमाइलो भयो गफ गरेर, अनि धेरै भयो लाइक काम गरिरहेको तर गफ चाहिँ नगरेको धेरै भएछ भन्ने मलाई रियलाइज भइरहेको थियो कि सुरुमा यहाँ आउँदाखेरि पनि ओहो भन्ने जस्तो भएको थियो। Thank you very much for this like platform, अनि राम्रो गफ भयो, thank you.
So एउटा लास्ट क्वेसन दिएँ, how are you feeling now अहिले चाहिँ?
अहिले त I'm feeling very relieved, excited, अनि अब anticipative, how does it like come out भनेर, अनि सो या त्यस्तै छ मेरो फिलिङ अहिले।
Okay, thank you.